सबै डाक्टर साहबहरूलाई फेरि पनि नमस्कार। आज हाम्रो यो नेपाल पिएचडी एसोसिएसन टकको दोस्रो श्रृङ्खला हो। यसमा डाक्टर विष्णु राज उप्रेतीले आफ्नो प्रेजेन्टेसन दिँदै हुनुहुन्छ र यो पिएचडी एसोसिएसनको दोस्रो टक श्रृङ्खलामा वेबिनारमा पिएचडी एसोसिएसनका प्रेसिडेन्ट डाक्टर सुनिल बाबु श्रेष्ठ र सबै लाइफ मेम्बर र जनरल मेम्बर डाक्टर साहबहरूलाई स्वागत छ। प्रोग्राम सुरु गर्नुभन्दा पहिला म हाम्रो प्रेसिडेन्ट डाक्टर सुनिल बाबु श्रेष्ठलाई केही आफ्नो मन्तव्यहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। सर्वप्रथम त म सम्पूर्ण आज यस एनपिए टक सिरिजमा उपस्थित हुनुभएका सम्पूर्ण डाक्टर साहबहरू, आदरणीय महानुभावहरूलाई आजको यो टक सिरिजमा हामी स्वागत गर्न चाहन्छौँ। यहाँ सबैलाई थाहा छ, नेपाल पिएचडी एसोसिएसन नेपालमा विभिन्न विषयबाट पिएचडी गरेर आउनुभएको सबै डाक्टर साहबहरूको एउटा साझा सङ्गठन हो। यो अर्गनाइजेसनले विगतमा विभिन्न इस्युहरूमा चाहिँ यस्तै टक प्रोग्रामहरू, सभा सम्मेलन, रिपोर्टहरू चाहिँ बनाएर मुलुकको समग्र विकास र सरकारलाई चाहिँ विभिन्न किसिमको सुझावहरू दिँदै आएको छ। र एक्जिक्युटिभ कमिटीको हालसालै भएको निर्णय बमोजिम हामीले चाहिँ एनपिए टक सिरिज हामी सुरुवात गर्ने भनेर लास्ट मन्थदेखि चाहिँ हामीले यो टक सिरिज सुरु गरेका छौँ। यसको उद्देश्य चाहिँ यो हाम्रा पिएचडी एसोसिएसनका सदस्य महानुभावहरू र बाहिर रहनु भएका पनि जो विभिन्न रिसर्च बेस्डमा चाहिँ काम गरिरहनु भएको छ, विज्ञता हासिल गरिरहनु भएको छ, उहाँहरूले आर्जन गरेको विज्ञता र अनुभवलाई यो मुलुकको समग्र विकासको लागि र सर्वसाधारणमा सूचनाहरू प्रवाह गर्नको लागि र पोलिसी मेकर्सहरूलाई चाहिँ पोलिसी फर्मुलेसन गर्नको सहयोग पुर्याउने, कार्यान्वयन गर्नको लागि सहयोग पुर्याउने उद्देश्यका साथ हामीले चाहिँ लास्ट मन्थदेखि चाहिँ नेपाल एनपिए टक सिरिज सुरुवात गरेका छौँ। र लास्ट मन्थ चाहिँ जुलाई 6, 2024मा हाम्रो एनपिए टक सिरिजको पहिलो सिरिज सुरुवात भयो र डाक्टर दीपक प्रसाद बास्तोलाज्यूले चाहिँ यो नेपालको एभिएसन सिस्टमको बारेमा र इन्टरनेसनल मोबिलिटीको बारेमा चाहिँ एकदम राम्रो टक सिरिज गर्नुभएको थियो। र आज हामी माझमा चाहिँ आजको दोस्रो टक सिरिजमा चाहिँ हाम्रा लाइफ मेम्बर, त्यस्तै यो नेपाल पोलिसी रिसर्च इन्स्टिच्युटका पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू डाक्टर विष्णु उप्रेतीज्यू हामी माझ आइसक्नु भएको छ र उहाँको आजको एकदमै महत्त्वपूर्ण टपिकमा चाहिँ उहाँले चाहिँ आफ्नो प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, public policy dynamics, gaps, issues and challenges। यो नेपालको पब्लिक पोलिसीमा के कस्ता ग्याप्सहरू छन् र इस्युजहरू के छन् र यसलाई च्यालेन्जेसहरूलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो अत्यन्त महत्त्वपूर्ण प्रेजेन्टेसन हुन लाग्दैछ। आशा छ यस टकबाट चाहिँ, यो प्रेजेन्टेसनबाट चाहिँ पब्लिक पोलिसीको सुधार गर्नको लागि यसले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने लाग्छ। र यहाँ सबैले आफ्नो अमूल्य समय दिएर आइदिनु भएको छ। पुरा समय प्रेजेन्टेसन अवधि डिस्कसनमा चाहिँ यहाँहरूले सहभागिता गराएर, सक्रिय सहभागिता गराएर आजको यो टक सिरिजलाई सफलता साथ आशा गर्दछु र यहाँ सबैलाई म पुनः एकपटक welcome गर्न चाहन्छु।
गर्नलाई मद्दत पुर्याउनुहुनेछ भन्ने सम्पूर्ण।
र मैले यति राख्दै म फेरि महासचिवज्यूपट्टि कार्यक्रम अगाडि बढाउनलाई चाहिँ मैले आग्रह गर्दछु।
धन्यवाद अध्यक्षज्यू। म अहिले यहाँ हाम्रो पोलिसी रिसर्चको पर्सन प्रोफेसर लेखना रुमाज्यूलाई पनि देख्दै उहाँलाई हार्दिक स्वागत गर्दछु यो प्रोग्राममा। र प्रोग्रामलाई अगाडि अघि बढाउँदै डाक्टर विष्णु राज उप्रेतीको बारेमा एउटा सानो परिचय त हाम्रो अध्यक्षज्यूले दिइसक्नुभयो। यसमा म अलिकति अरू केही पनि जोड्न चाहन्छु। हाम्रो डाक्टर विष्णु राज उप्रेतीज्यूले कन्फ्लिक्ट म्यानेजमेन्टमा पिएचडी गर्नुभएको हो निदरल्यान्डबाट। उहाँ हाम्रो पिएचडी एसोसिएसनको लाइफ मेम्बर पनि हुनुहुन्छ र यो सँगै उहाँका 7 दर्जनभन्दा बढी बुक्स पब्लिस भइसकेका छन् अहिलेसम्म। 7 दर्जन भन्नको अर्थ 72 बुक्स भए। अनि उहाँका सेभरल आर्टिकल्सहरू पियर रिभ्युड जर्नल्समा पब्लिस भएका छन्। र जस्तै हाम्रो प्रेसिडेन्टले भनिसक्नुभयो, उहाँ former executive chairperson of Policy Research Institute पनि हो। र अहिले उहाँ हालै रिसेन्टली नै उहाँ 3 वर्षको कार्यकाल पुरा गरेर रिटायर हुनुभएको हो। र आज उहाँ Public Policy Dynamics Gaps, Issues and आफ्नो प्रेजेन्टेसन दिन गएको छ। म डाक्टर विष्णु राज उप्रेतीजीलाई आफ्नो प्रेजेन्टेसन स्टार्ट गर्न अनुरोध गर्दछु।
धन्यवाद म्याडम। कति हो समय?
30 मिनट्स डाक्टर साहब।
30। हस्, thank you हजुर। म 30 मिनटमा सक्ने गरी कोसिस गर्छु।
30 मिनट्स टक,
हस्
हजुर, 30 मिनट्स टक डाक्टर साहब, अनि 30 मिनट्स क्वेसन एन्सर।
हस्, thank you हजुर। म अहिले थालेँ। यस पिएचडी एसोसिएसनका अध्यक्षज्यू लगायत यहाँ उपस्थित आदरणीय साथीहरू, जम्मा जम्मी हामी 17, 18, 19, 20 जना जति भएको देखिन्छ यहाँ लिस्टमा। यसले पनि देखाउँछ यो नीति भनेको कति मार्जिनल हो, यो कसैको प्रायोरिटीमा पर्दैन वास्तवमा। यो अहिलेसम्मको मेरो बुझाइ पब्लिक पोलिसी न राज्यको प्रायोरिटी छ, न बौद्धिकहरूको प्रायोरिटी छ, न सरकारवालाको प्रायोरिटी छ, न राजनीतिज्ञहरूको प्रायोरिटी छ। यो चाहिँ मोस्ट मार्जिनलाइज इस्यु। मेरो 3 वर्षको एउटा सिकाइ यो हो। यसको रिफ्लेक्सन आज पनि देखिहाल्यो। देशको सबैभन्दा विद्वत समूह कति छौँ हामी, 200 भन्दा बढी सदस्य होला, त्यसमध्येमा 12-14 जना मान्छे जम्मा हुनु भनेको यसले पनि देखाउँछ यो इस्यु खासै प्रायोरिटीको इस्यु छैन कसैको अहिलेसम्म। यसका विविध कारण छन्, यो बारेमा त किताबै लेख्न सकिन्छ, त्यतातिर म गइनँ। तर पब्लिक पोलिसी यो टोटल्ली मार्जिनल इस्यु हो देशको, त्यसको प्रमाण आजका हामी उपस्थितिले नै देखाइहालेको छ। दोस्रो डिक्लेरेसन, पब्लिक पोलिसीमा बाहिर बस्दाखेरि बुझिने नेपालको पब्लिक पोलिसी र त्यहाँभित्र पसिसकेपछि त्यहाँको इकोसिस्टमबाट हेरिने पब्लिक पोलिसीको इफेक्टिभनेसमा फरक देखिँदो रहेछ। म यो देशमा पब्लिक इस्युहरूमै काम गरिराखेको 20-25 वर्षसम्म लगातार हाइएस्ट लेभलमै, पोलिटिकल लेभलमै, ब्युरोक्रेटिक लेभलमै काम गरिराख्दाखेरि पनि म जबसम्म पोलिसी रिसर्च इन्स्टिच्युटमा गएको थिइनँ त्यो बेलासम्मको मेरो पोलिसीको, नेपालको पोलिसीको बुझाइ भिन्न थियो। अर्को अर्थमा भन्दा अलि सतही पनि रहेछ। तर अब जब म त्यहाँ 3 वर्ष पोलिसी रिसर्च इन्स्टिच्युटमा गएँ, धेरै साथीहरूलाई त जानकारी पनि छ होला, यो पोलिसी रिसर्च इन्स्टिच्युट चाहिँ नेपाल गभर्मेन्टको हाइएस्ट लेभलको थिङ्क ट्याङ्क, जसको दायित्व 3वटा थियो। एउटा चाहिँ नेपाल सरकारलाई र प्रधानमन्त्रीलाई भइराखेका पोलिसीहरू प्रभावकारी छन् कि छैनन् त्यसको अध्ययन गरेर अनुसन्धानको आधारमा उहाँहरूलाई चाहिँ त्यसको प्रभावकारिताको बारेमा हामीले सिफारिस गर्नुपर्ने। दोस्रो, देशलाई नयाँ पोलिसीहरू कस्ता चाहिन्छन् त्यसलाई मद्दत गर्नुपर्ने, बनाउनलाई अनुसन्धान गरेर सहयोग गरेर आइडेन्टिफाई गरिदिनु पर्ने र तेस्रो म्यान्डेट थियो मन्त्रालय निकायहरूलाई नीति निर्माणमा सहयोग पुर्याउनु पर्ने। यति धेरै महत्त्वपूर्ण दायित्व भएको संस्थामा मैले गएर त्यहाँ काम सुरु गरेपछि सबैभन्दा पहिला त मैले नेपाल सरकारको खास गरी सार्वजनिक नीतिको बारेमा आज म यहाँ भन्दैछु। सार्वजनिक नीतिहरू प्रभावकारी छन् कि छैनन् त भनेर बुझ्नु नै त्यो संस्थाको दायित्व हुने भएको हुनाले मैले त्यहाँ लगभग 22 महिना जति आफ्नै नेतृत्वमा एउटा ठुलो टिम लाएर स्टडी पनि गरेँ। नेपालको नीतिहरू प्रभावकारी रहेछन् कि रहेनछन्, नेपालका नीतिहरूका ग्यापहरू कहाँ रहेछन्, नेपालको नीतिका चाहिँ ठुला चुनौतीहरू के रहेछन् भन्ने बारेमा। र यही सवालमा मैले सिरिजमा छलफलहरू, बहसहरू मन्त्रालयहरूलाई बोलाएर, सम्बन्धित निकायहरूलाई बोलाएर गरेँ। डाक्टर सुनिल श्रेष्ठ नास्टको त्यति बेलाको भाइस चेयर हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले धेरै इन्ट्रेक्सनहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ। सबैजसो राज्यका निकायहरूसँग, मन्त्रालयहरूसँग हाम्रा व्यापक रूपमा छलफल हुन्थ्यो। यी सबैबाट मैले निचोड निकालेको के हो भने हाम्रा नीतिहरू जति प्रभावकारी हुनुपर्ने हुन् त्यति प्रभावकारी छैनन् भन्ने एउटा। यसको मतलब नेपालमा केही पनि भएन, टोटल नेगेटिभ भन्यो भन्ने अर्थमा नबुझियोस्, त्यो होइन, केही भएका छन्। तर हामीले हेर्दाखेरि जहिले पनि रिसर्चरले हेर्दाखेरि कुनै पनि इस्युमा हामी के हेरिन्छ भने त्यही समय सीमाभित्र त्यही साधन स्रोतले कति भिन्न तरिकाले काम गरेको भए कति बढी गर्न सकिन्थ्यो, हामीले कति गऱ्यौँ हेरिने एउटा तरिका त्यो हो। दोस्रो तरिका हामी जस्तै परिवेश, हामी जस्तै अवस्थाका अरू देशहरूले कति गरे, हामीले कति गऱ्यौँ भनेर पनि अलि जेनरल यसमा हेर्न सकिएला। तर त्योभन्दा पनि स्पेसिफिक चाहिँ के हो भने एउटा सर्टेन अवधिभित्र, सर्टेन टाइम फ्रेममा, सर्टेन रिसोर्सेसले कति गर्न सकिन्थ्यो, कति गरियो र ग्याप कति रह्यो। त्यसरी हेर्दाखेरि नेपालको पब्लिक पोलिसी सन्तोषजनक देखिएन। मेरो सबभन्दा पहिलो पोजिसन यो हो। यसपछि म दोस्रो स्लाइडमा जान अनुरोध गरेँ सरलाई। अब यसमा आज म तिन चारवटा कुराबाट हामीले त्यति बेला हेरेका थियौँ। एउटा के हेरेका थियौँ भने फर्मुलेसन, नेपालको सार्वजनिक नीति निर्माण कसरी हुँदो रहेछ भन्ने बारेमा हाम्रो अध्ययन थियो। दोस्रो थियो त्यो इम्प्लिमेन्टेसन चाहिँ पब्लिक पोलिसीको चाहिँ कसरी हुँदो रहेछ भन्ने दोस्रो अध्ययन थियो। तेस्रो अध्ययन चाहिँ एसेसमेन्ट चाहिँ कसरी हुँदो रहेछ पब्लिक पोलिसीको अहिलेसम्म भएको रहेछ भनेर यी तिनवटा आधारलाई एक ठाउँमा राख्दाखेरि चाहिँ नेपालको पब्लिक पोलिसीको स्टेट देखिने। त्यसको आधारमा मैले यिनै तिनवटा, एउटा फर्मुलेसनको प्रोसेस, एउटा इम्प्लिमेन्टेसन, एउटा मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने प्रक्रिया के रहेछ भन्ने हेरेर त्यसको आधारमा म एउटा निचोडमा पुग्छु। सारांश निचोडको के हो भने प्रभावकारी छैन भन्ने हो। दोस्रो छैन भने अब कसरी जानुपर्छ भन्ने छ। नेक्स्टमा जाउँ हजुर, नेक्स्ट। अब नेपालको पब्लिक पोलिसी, मूलत पब्लिक पोलिसी भनेको के हो त भन्ने अवधारणागत कुरा गर्दाखेरि पब्लिक पोलिसी भनेको राज्यले त्यो राज्यका नागरिकहरू, त्यो राज्यको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितको लागि गर्ने गतिविधिको समग्र खाका हो। त्यो खाकाले धेरै कुराहरू तय गरेको हुन्छ। त्यसले संस्थागत संरचनाको इन्भिजनिङ गरेको हुन्छ, त्यसले जनशक्तिको इन्भिजनिङ गरेको हुन्छ, त्यसले अपेक्षित आउटकमको इन्भिजनिङ गरेको हुन्छ, त्यसले अरू इन्स्टिट्युसनल एरेन्जमेन्टहरूको इन्भिजनिङ गरेको हुन्छ। यो सबै समग्रताको एउटा रोड म्याप हो। राज्यलाई नागरिकले कर तिरेका हुन्छन्, नागरिकको प्रतिनिधिको रूपमा राज्य रहेको हुन्छ। त्यो राज्यले आफ्नो देशको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ, नागरिकहरूको सुख समृद्धिको लागि नागरिकहरूबाट उठेको पैसाहरूको सही परिचालन गरेर गरिने गतिविधिहरूको समग्र रोड म्यापलाई हामीले सार्वजनिक नीति भनेर भनिन्छ। अब त्यसरी हेर्दाखेरि अहिले हाम्रो नेपालको सार्वजनिक नीतिहरूको आधारभूत खाका समग्रमा संविधान नै हो। संविधानका विभिन्न धारा उपधाराहरूमा राज्यले के के गर्नुपर्छ, राज्यका कुन निकायले के के कसरी गर्नुपर्छ भन्ने बृहत रूपमा व्याख्या गरेको छ। त्यो नै एउटा नेपालको सार्वजनिक नीतिको सैद्धान्तिक खाका हो। र दोस्रोमा त्यही संविधानको खास गरी धारा 51 को क देखि ड सम्मका 93वटा नीतिको बारेमा प्रष्ट रूपमा लेखेको छ। ती नीतिहरूले लगभग राज्यका सबैजसो र भविष्यमा आवश्यक पर्नेलाई सहित कभर गर्ने गरी एउटा मार्गदर्शन दिएको छ त्यो संविधानको धारा 51ले। अब त्यो अर्को भयो। त्यसपछि गएर हाम्रा नेपालका कानुनहरू, नियमहरूले पनि निश्चित कुराहरूमा बोल्छन्, बोलेका छन्। हाम्रा अहिलेसम्मका सेक्टोरल पोलिसीहरू, कृषिको, शिक्षाको, स्वास्थ्यको, खानेपानीको, यी यावत सेक्टोरल पोलिसीहरूले पनि गभर्मेन्टको बोल्छ। त्यसपछि गएर पिआरआईको म्यान्डेटले पनि यसलाई एउटा इन्डिकेट गरेको छ। र अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ पार्लियामेन्टलाई प्रधानमन्त्रीहरूले दिएका, सरकार प्रमुखहरूले दिएका जवाफहरू, अन्तर्राष्ट्रिय फोरमहरूमा गएर सरकार प्रमुख र राष्ट्र प्रमुखले बोलेका सम्बोधनहरू, हामीले अन्तर्राष्ट्रिय जगतमा गरेका कमिटमेन्टहरू, कन्भेन्सनहरू, एग्रिमेन्टहरू ती पनि हाम्रा सार्वजनिक नीतिका स्रोत बन्छन्। यसरी यो खाकाभित्र हामीले सार्वजनिक नीतिलाई बुझ्नुपर्छ र नेपालको सार्वजनिक नीतिहरू यही खाकाभित्र सञ्चालित छन्। Next please. Next. अब यहाँनिर मैले अलिकति यो ग्याप र च्यालेन्जेस, एउटा त सबभन्दा महत्त्वपूर्ण कुरो हामीले के पायौँ भने त्यति बेलाको म चाहिँ जति बेला मैले नीति अनुसन्धान प्रतिष्ठानबाट यो अनुसन्धान गरेका थिएँ त्यति बेला हामीले के पायौँ भने सार्वजनिक नीति निर्माण गर्ने एउटा परिभाषित प्रक्रिया तय भएको रहन्छ हाम्रो देशमा, अहिलेसम्म पनि छैन। हामीले नीति अनुसन्धान प्रतिष्ठानले एउटा बनाएर पठायौँ, पछि म देखाउँछु त्यो, नत्र भने कसरी गर्ने, त्यसका स्टेपहरू के के हुन्, प्रक्रिया कस्तो हो भन्ने बारेमा केही पनि अस्पष्टता छैन, केही पनि मार्गदर्शन छैन। त्यस कारणले मन्त्रालयहरूले, निकायहरूले जो नीति बनाउन जिम्मेवार छन् उनीहरूले आफ्नो सुरले आफ्नो तरिकाले बनाउने, बनाउँदाखेरि पहिला कस्तो भइराखेको छ भनेर हेर्छन्, त्यसैको आधारमा मिलेसम्म बनाउँछन्, कसले कसरी बनाउँछ, कसले कसरी बनाउँछ, त्यो तरिकाले गइराखेको हुँदो रहेछ। एउटा त्यो अत्यन्तै ठुलो इस्यु। जबसम्म राज्यले एउटा सार्वजनिक नीति बनाउने बृहत्तर खाका उपलब्ध गराइदिँदैन, त्यसमा चाहिँ प्रोसेसहरू, स्टेपहरू त तय भएका हुँदैनन्, त्यति बेलासम्म त्यो प्रभावकारी हुँदैन। संसदमा तपाईँको कानुन कसरी बनाउने भन्ने बारेमा उहाँहरूले संसदले आफूले पास गर्नुहुन्छ, प्रोसिडियर पास गर्नुहुन्छ, यसो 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 गरेर बनाउने, यस्तो भयो भने यसो गर्ने, यो सबै क्लियर हुन्छ। त्यो नीतिमा केही पनि नहुने एउटा रहेछ। अब अर्को के भने रिसर्च बेस नभइकन नीति बनाउने, हतार हतार मन्त्रीजीले नीति बनाउनु पर्यो भन्छन्, सचिवजीहरूले सहसचिवजीहरूलाई भन्नुहुन्छ, नीति महाशाखा नीति विभागका, त्यसपछि त्यहाँबाट उहाँहरूले आफ्नो तरिकाले जनशक्ति परिचालन गरेर छिटो छिटो नीति बन्छ। ती नीति बन्दाखेरि हाम्रा बन्न लागेका नीतिहरू देशका मौजुदा 69, 89, 90वटा नीतिसँग बाझिएका छन् कि छैनन्, हाम्रा चाहिँ मौजुदा कानुनसँग बाझिएका छन् कि छैनन् भनेर काहीँ पनि हेरिँदैन। त्यो नहेरिँदाको परिणाम के हुन्छ भने वातावरणको कानुनसँग बाझिएका हुन्छन्, कुनै कुनै कृषिका सँग, कुनै जलस्रोतका सँग, अनि बिच बाटोमा रुख राखेर वरिपरि पिच गरेर हिँड्नुपर्ने अवस्था अथवा बिच बाटोमा बिजुलीको पोल राखेर बाटो पिच गरेको हामीले देख्छौँ। त्यो भनेको यही अनुसन्धान नभएको कारणले हो। अर्को चाहिँ एक किसिमले भन्ने हो भने हाम्रो सार्वजनिक नीति निर्माणको प्रक्रिया विशुद्ध सेन्ट्रलाइज टेक्नोक्रेटिक छ। यो माथिबाट माथिले के चाहन्छ त्यही हुने गरी कन्सल्टेसनको प्रोसेस हुँदैन। हामीले एउटा यो नीति अनुसन्धान प्रतिष्ठानले एउटा अनुसन्धान गरेका थियौँ, यसमा 11 स्टेपको चाहिँ चरणबद्ध तरिकाले यसपछि यो भनेर गर्नुपर्छ। त्यो नगरिएको कारणले गर्दाखेरि त्यहाँ के मन लाग्छ, के हुन्छ, आफ्नो सुरले बन्छ, यसो चिनेका जानेका मान्छेहरू जम्मा गरिन्छ, छलफल हुन्छ, त्यो कि स्टेक होल्डरसम्म पुग्दैन, नपुगेपछि भोलि गएर त्यो विवादित हुन्छ, ओनरसिप लिइँदैन होइन। सरकारले कतिवटा कानुनहरू फिर्ता गर्नु परेको, कतिवटा नीतिहरू कार्यान्वयन नभएका कथाहरू हामीले बारम्बार देखेका छौँ। त्यसको कारण यो हो। अनि अत्यन्त एडहक तरिकामा, ब्युरोक्रेटिक तरिकाले गर्न साथै प्रोसेसमा ग्याप भयो, प्रोसेसमै ग्याप भएपछि आउटकममा ग्याप हुने भइहाल्यो। अनि स्ट्रक्चर पनि दिएको छैन। नीतिभित्र के के चाहिँ हुनुपर्छ त, काहीँ कसैले के लेखेका छन्, काहीँ कसैले के लेखेका छन्, काहीँ त्यो नीति समीक्षा कहिले गर्नेसम्म भन्ने पनि खुलाएर पनि लेखेका छैन। अब प्रोसेसको साथै स्ट्रक्चर पनि दिनुपर्ने हुन्छ राज्यले। हामीले त्यो पनि त्यो स्ट्रक्चर पनि हामीले त्यहाँ धेरै अनुसन्धान गरेर एउटा सिफारिस गरेर पठाएका थियौँ, यस्तो खालको चाहिँ स्ट्रक्चर हुनुपर्छ है भनेर। त्यो स्ट्रक्चरको बारेमा राज्यले अहिलेसम्म कार्यान्वयनमा जान त्यति धेरै भएको देखिँदैन। त्यो स्ट्रक्चर भनेको यस्तो थियो, हामीले चाहिँ यतिवटा जम्मा 5वटा खण्डमा हुनुपर्छ, यी विधाहरूमा हुनुपर्छ भनेर, र इभन कन्टेन्ट पनि कुन कुन कन्टेन्ट चाहिँ नीतिमा छोडिनै हुँदैन भन्ने त्यो सहित दिएका थियौँ। यो नभएको कारणले हाम्रो नीतिहरू सफल हुन नसकेको देखियो। Next please. अर्को चाहिँ तपाईँको एकाउन्टेबिलिटी छँदै छैन। कानुन कार्यान्वयन नगर्यो भने कानुन कार्यान्वयन नगर्ने अधिकारी सजायको भागीदार हुनुपर्ने। नीति बनाउनेहरूले नीति बनाइदियो, कार्यान्वयन नगरेपछि सजायको भागीदारी हुनु नपर्ने। त्यस कारणले उनीहरूले गर्ने के त भने त्यस्तो कसैले गरे नि हुने नगरे नि हुने कुरो कसले गर्छ, त्यस कारणले गर्दै नगर्ने। अनि त्यो सजायको भागीदार हुनु नपरेपछि यो कार्यान्वयनमा जान अत्यन्तै कम मात्रै सम्भावना हुँदो रहेछ। अर्को कुरो चाहिँ के छ भनेदेखि तपाईँको यो दुईटा कानुन, कुनै पनि कानुन बन्छ भनेदेखि त्यो कानुन कुन नीति कार्यान्वयनको लागि बन्ने हो भन्ने प्रश्न हुनुपर्नेमा अहिले त्यस्तो छैन। नीति बनाउँछ नेपाल सरकारका निकायहरूले, मन्त्रालयहरूले, कानुन बनाउँछ पार्लियामेन्टले, त्यो दुईटा प्यारलली छुट्टा छुट्टै तरिकाले जान्छन्। यो भएन भनेर मैले नवनिर्वाचित सांसदहरूको ओरिएन्टेसनमा एउटा सेसनमा यो कुरो राखेको थिएँ। जबसम्म सांसदहरूले कुन चाहिँ नीति कार्यान्वयनको लागि यो कानुन चाहिएको हो त्यो सहित पुष्ट्याङ गरेर लिएर आऊ भनेर भन्दैनन्, त्यति बेलासम्म यो सरकारले बनाउने नीतिहरू आफ्नै सुरले आफूलाई सजिलो पर्ने गरी बनाउने, पार्लियामेन्टलाई त्यो नीति के छ भन्ने थाहै नहुने, यतापट्टि कानुन आफ्नो सुरले बनाइदिँदाखेरि कानुन र नीतिकै बिचमा तालमेल नमिलेको कारणले पनि राम्रोसँग कार्यान्वयनमा जाँदो रहन्छ। अर्को चाहिँ सुनिलजीले एकदमै भोग्नु भएको छ, अरू पनि धेरै अनुभवी साथीहरूले भोग्नु भएको छ, मन्त्रालयहरूको बिचको कोअर्डिनेसन भनेको चाहिँ त्यो महाभारतै रहेछ। त्यो मन्त्रालयले आफूले यसरी काखी च्यापेर राख्ने, काहीँ अरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, अप्ठ्यारो फुकाउने भन्ने हुँदै रहन्छ। त्यहाँ यस्तो धेरै निर्णय गरेर नपठाइदिने, समयमा पठाउनु पर्ने सल्लाह नपठाइदिने, समयमा पठाउनु पर्ने प्रतिक्रिया नपठाइदिने, 3-4 पटक लेखेर पठाउँदा पनि व्यवस्था गर्ने, चित्त बुझेकै छैन भने पनि यो यति कारणले यो ठिक छैन भनेर समयभित्र पठाइदिएदेखि त रिभाइज गर्न पाउँथ्यो नीति बनाउनेले। केही पनि नगर्ने, वास्तै नगर्ने, खोज्यो भने पनि थाहा छैन भन्ने खालको अवस्था देखिँदाखेरि यसले अत्यन्त धेरै अप्ठ्यारो पारेको रहेछ। नेपालको सार्वजनिक नीति असफल हुनका मुख्य कारणहरूमा एकै नम्बरमा राख्नु पर्यो भने यो अन्तर मन्त्रालय समन्वय चाहिँ अत्यन्तै नाजुक अवस्थामा देखियो, यो अर्को हो। त्यस्तै गरेर पब्लिकहरूको इन्ट्रेस्ट नै छैन, अन्डरस्ट्यान्डिङ नै छैन। अहिले पनि मैले भने एकदमै यही पिएचडी एसोसिएसन हो, सार्वजनिक नीतिप्रति मान्छेको कति चाख छ भन्दाखेरि 200-300 सदस्य भएको संस्थामा 16-17 जना मान्छे जम्मा हुन्छन्। त्यस्तै हो यता पनि पब्लिकमा यो नीति बनोस् नबनोस्, यसले केही गरोस् नगरोस् खासै चाख हुँदो रहन्छ। अर्को चाहिँ गएर अब त्यो नीति बन्दाखेरि नीति त कार्यान्वयनको लागि लान चाहिने हो, त्यहाँ मैले पछि पनि लेखेको छु, समय भयो भने छलफल गरौँला। नीति कार्यान्वयनको लागि चाहिने ऐन, कुन चाहिँ ऐनले चाहिँ त्यो नीति कार्यान्वयनमा लैजान्छ, त्यसपछि नीति कार्यान्वयनको लागि चाहिने जनशक्ति, त्यो जनशक्ति छ कि छैन, छैन भने कसरी, सङ्गठनिक संरचना कुन चाहिँ संरचना अन्तर्गत कार्यान्वयन गरिने हो, त्यो नीति कसले गर्ने हो र समय कहिलेसम्म गरिने हो र त्यो कार्यान्वयन गर्नको लागि चाहिने स्रोत, आर्थिक स्रोत कहाँबाट जुट्ने हो, कसरी परिचालन हुने हो, त्यो कुरो प्रष्ट नभइकन लेखेका नीतिहरूले कामै गर्दैनन्। हाम्रा नीतिमा त्यस्तो होइन, लेख्नै हुँदैन, नीति भनेको त एकदमै जेनरल हुन्छ, यो त पछि कार्यनीतिले बनाउँछ भनेर एकदम सजिलै तरिकाले उम्किने गरी त्यहाँ उल्लेख नहुने हो। सबै डिटेल त्यसमा आवश्यक छैन, तर साङ्केतिक रूपमा चाहिँ यो नीतिको लागि चाहिँ यति यति स्रोतबाट आर्थिक स्रोत सुनिश्चित छ, जनशक्ति यसरी व्यवस्थापन हुनसक्छ भन्ने कुरो नउल्लेख गर्ने हो भनेदेखि त कार्यनीतिले जे चाहिँ त्यही जे गर्न सजिलो छ त्यही मात्रै गर्छ, पूर्ण रूपमा लागू हुँदैन। त्यो अर्को अत्यन्तै दुःख लाग्दो रहेछ। अनि अर्को के छ भने मोनिटरिङ, इभ्यालुएसन, रिभ्यू, त्यसपछि गएर एडाप्टेसन गर्ने प्रक्रिया भनेको हुँदै रहन्छ। 20-25 वर्षदेखि एउटा नीति बनाएको छ, त्यसमा प्रभावकारी भयो कि भएन हेरेको पनि छैन। हामीले सिफारिस गरेका थियौँ 5 वर्ष भएपछि अनिवार्य रूपमा कुनै पनि सार्वजनिक नीतिको समीक्षा गरेर त्यो प्रभावकारी छ कि छैन, छ भने कन्टिन्यू गर्ने, छैन भने रिभाइज गर्ने, काम लाग्दैन भने त्यो फालेर नयाँ नीति बनाउने गरी त्यही नीतिमा लेखिनुपर्छ, कानुनमा पनि लेखिनुपर्छ भन्ने कुराहरू राखेका थियौँ। अहिले अब त्यो अलिकति कार्यान्वयनमा पनि जान थालेछ, यो समस्या छ। अर्को चाहिँ तपाईँको यति धेरै कर्मचारीहरू त्यो सरुवा हुँदो रहेछ, नीति महाशाखाका प्रमुखहरू, सचिवजीहरू, त्यो उहाँहरूले त्यसलाई त्यो अन्तस्करणमा इन्टरनलाइज नगरिकनै उहाँहरूको समय सकिने अनि थाहा पनि हुँदैन। कतिपय नीतिहरू हामीले एउटा मन्त्रालयमा सचिव सरिसकेपछि अर्कोसँग कुरा गर्दा ए हो र यो थाहा थियो र यो आएको थियो र हामीलाई त थाहै भएन, मलाई फेरि पठाइदिनुहोस् न भन्नेसम्मको अवस्था पनि हामीले एकदमै धेरै भोग्यौँ त्यहाँ। Next please. अब यहाँ अर्को चाहिँ के छ भने यो एसेसमेन्ट पनि नहुनेमा कन्टेन्ट, कस्तो कन्टेन्ट हुनुपर्छ त, के चाहिँ हुनुपर्छ नीतिमा, के चाहिँ हुनु हुँदैन भन्ने कुरो प्रश्न भएन भनेदेखि त कुन चाहिँ नीति हो कुन चाहिँ रणनीति हो। तपाईँले अहिले पनि नेपाल सरकारले बनाएका नीतिहरू पल्टाएर हेर्नुहोस्, त्यहाँ कुन चाहिँ नीति हो कुन चाहिँ रणनीति हो भन्ने बुझ्न पनि नसकिने गरी उस्तै उस्तै खालका एकदम भेग कुराहरू एउटा स्टेटमेन्ट लेखेर त्यसको तल अर्को उस्तै खालको स्टेटमेन्ट, त्योभन्दा ठुलो स्टेटमेन्ट त्यसरी गर्ने गरेको कारणले कन्टेन्ट पनि प्रपर तरिकाले रिभ्यू नहुने, अनि प्रोसेस पनि प्रपर तरिकाले त्यो कसरी अगाडि बढाएको छ भनेर इम्प्लिमेन्टेसन नहुने, अनि त्यसमा चाहिँ मोनिटरिङ इभ्यालुएसन गर्ने इन्डिकेटर्सहरू पनि नराखिने। यो कारणले चाहिँ यो नीति सफल हो कि होइन भनेर चाहिँ 5 वर्षपछि जाँच्नको लागि त त्यसमा त केही सूचकाङ्कहरू त दिनु पर्यो नि। सूचकाङ्कहरू नै नभएपछि त कसरी हुन्छ? त्यो अत्यन्तै ठुलो इस्यु रहेछ। अर्को चाहिँ कस्तो भने अब हाम्रो एउटा ठुलो इस्यु त राष्ट्रिय मूलनीति नै छैन। कुनै पनि देशमा राष्ट्रिय मूलनीति भयो भनेदेखि त्यो राष्ट्रिय मूलनीतिले लाई कार्यान्वयन गर्नका लागि यी अरू नीतिहरू आउँछन्। ऊर्जाको नीति होला, जलस्रोतको नीति होला, खानेपानी, कृषि, सिँचाइ, भूमि सुधार, फोहोर सरसफाइ, यो यावत वातावरणका नीतिहरू भनेको राष्ट्रिय मूलनीति कार्यान्वयनको लागि आउनुपर्ने हो। त्यो नहुँदाखेरि पनि एकदमै समस्या हुँदो रहेछ, मूलनीति नै छैन। अर्को नीतिगत निरन्तरता पनि छैन। एउटा सरकार आयो, ठिकै छ, राजनीतिक रूपमा उहाँहरूका आफ्ना लेनदेन होलान्, के के होलान्, तालमेल नमिल्ला, सरकार फेरिएलान्, चेन्ज होलान्, तर नीति त फेरिनु भएन नि, नीतिको निरन्तरता पनि छैन। जबसम्म पोलिसी कन्टिन्युटी हुँदैन, त्यसको उदाहरण एउटा सगरमाथा संवाद भन्ने हो। मैले यो परराष्ट्र मन्त्रालयले म नीति अनुसन्धान प्रतिष्ठानमा जोइन गरेको बेलातिर सगरमाथा संवाद भनेर चलाएर छ। त्यसलाई चाहिँ संसारभरि हाम्रो नेपालको क्लाइमेट चेन्जको असरहरू, त्यसले गर्दा हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने कुराहरूलाई सेन्सिटिभ बनाउनलाई संसारभरिका राष्ट्र प्रमुख, सरकार प्रमुख लगायतका विज्ञहरूसँग वार्षिक रूपमा बहस गर्ने गरी एउटा महत्त्वपूर्ण अवधारणा सुरु गरे रहेछ। अर्को सरकार आएपछि त्यसलाई रोकिदियो। हामी नै म नीति अनुसन्धान प्रतिष्ठानमै हुँदाखेरि गएर मैले मन्त्रीजीसँग कुरा गरेँ, यो यस्ता महत्त्वपूर्ण कुराहरूलाई कन्टिन्यू गरौँ भनेर। उहाँले विचार गर्छु भन्नुभयो, तर त्यसलाई वास्तै गर्नु भएन, होइन। अब त्यो सगरमाथा संवाद चलाउँदा त देशको लागि राम्रै थियो नि, कुन चाहिँले मन्त्रीले क्रेडिट पाउँछ कि पाउँदैन भन्ने हिसाबमा त्यस्तो गरिदिएपछि त त्यसको कन्टिन्युटी भएन। यस्ता धेरै छन्, हजारौँ कुराहरू छन् थालिएका राम्रा कामहरू नयाँ मन्त्री आउन साथ रोकिदिन्छ। त्यस कारणले यो एकदमै ठिक छैन, टाइम फ्रेम पनि ठिक छैन, इन्डिकेटर पनि राखिँदैन। भन्नुको मतलब तपाईँले अहिले एउटा नीति आफ्नो हातमा लिएर मसँग बहस गर्न बस्नुभयो भने अनि लाइन बाई लाइन त्यसमा हामी बहस यति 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 कारणले यो भएन भनेर हुनुपर्ने चाहिँ के त भन्ने बारेमा अब म आउँछु। Next please. साँच्चै सार्वजनिक नीतिलाई प्रभावकारी बनाउने हो भने हामीले कानुन बनाउँदाखेरि कानुन नीतिसँग आबद्ध गर्नुपर्छ। यो नीति बनाउने कुरो कर्मचारीको होइन, कर्मचारीको जिम्मेवारी भनेको नीतिको कार्यान्वयन गर्ने जिम्मेवारी हो, रणनीति बनाउने जिम्मेवारी हो, कार्यनीति बनाउने जिम्मेवारी हो। राष्ट्रका सार्वजनिक नीतिहरू बनाउने भनेका नागरिकले छानेका जनताका प्रतिनिधिहरूले हो, राजनीतिज्ञहरूले हो, सांसदहरूले हो, मन्त्रीहरूले हो। त्यस कारणले उनीहरूको अग्रिम महत्त्वपूर्ण भूमिका नीतिमा हुनुपर्छ, इङ्गेजमेन्ट हुनुपर्छ। मैले 3 वर्ष बस्दाखेरि एउटै मात्रै मन्त्री नीतिमा लागि पर्नुभयो, तर लास्टमा उहाँले पनि सक्नु भएन 1-2 दिनको कारणले। रामकुमारी झाँक्री सहरी विकास नीति बनाउँदाखेरि उहाँले हामीले बनाएको यो नीति अनुसन्धान प्रतिष्ठानको मार्गदर्शनलाई लिएर यसको कार्यान्वयन गराउने गरी जिल्ला, प्रदेश, स्थानीय सरकारदेखि लिएर सबै ठाउँमा, सङ्घमा पनि पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्म एकै ठाउँमा ल्याएर बहस गराएर हामीले यहाँ जसरी परिभाषित गरेका थियौँ त्यो परिभाषा अनुसार रामकुमारीजीले सहरी विकास नीति बनाउने प्रयत्न गर्नुभयो। सहरी विकास मन्त्री हुँदा क्याबिनेटबाट पास गर्ने 2 दिन अगाडि उहाँको मन्त्री खोसियो, त्यसपछि त्यो अलपत्र पर्यो। नेपालका पोलिटिसियनहरू, मन्त्रीहरू, सांसदहरूले नीतिमा बहसै नगर्ने। मैले यही भएर अप्पर हाउसमा गणेश तिमसिनाजी त्यहाँको अध्यक्ष हुँदाखेरि सबै त्यहाँका चारैवटा समितिका सभापतिहरू, सबै सांसदज्यूहरूसँगै 5 घन्टाको प्रस्तुति गरेका थियौँ र यही कुराहरू राखेका थिएँ मैले। यो तपाईँहरूले हेर्दै नहेरेपछि, तपाईँहरूलाई थाहै नभएपछि कसरी भोलि यो कार्यान्वयनमा जान्छ? तपाईँहरूले त त्यो नीति, राज्यका नीति के हुन् भन्ने त सांसदहरूको काम हो। संसदीय समितिहरू छन्, कृषिको नीति बन्ने हो भने कृषिको त्यत्रो संसदीय समिति छ, त्यस्तै गरेर सबै विधाका समितिहरू छन्, मन्त्रालयहरूलाई हेर्ने गरी उनीहरूले काम गर्छन्, त्यहाँ संलग्न हुनुपर्ने हो भनेपछि नम्बर 1 पोलिटिसियनहरू, पोलिटिकल लिडरहरू इङ्गेज हुनु पर्यो, जनताका प्रतिनिधिहरू इङ्गेज हुनु पर्यो नीति बनाउनु। दोस्रो, सार्वजनिक नीति बनाउँदाखेरि हामीले मात्रै होइन, संसारभरि स्थापित भएको मान्यता छ सार्वजनिक नीति कसरी बन्छ भन्ने, यसको प्रक्रिया छ, प्रोसेस छ। त्यो त्यो प्रोसेसलाई हामीले सरलीकरण गरेर अलि विस्तृतीकरण गरेर 11 चरणमा त्यो प्रोसेस पुरा हुन्छ भनेर तय गरेका छौँ। त्यसलाई अनुकरण गर्नु पर्यो, अनुसन्धानमा आधारित हुनु पर्यो। कुनै पनि नीति हचुवाको भरमा आउनु भएन। कुनै पनि उदाहरणको लागि गुठी सम्बन्धी कुनै नीति ल्याउने भयौँ भने हामीले त्यो गुठीको प्रभाव कस्तो पर्छ, त्यो अहिलेसम्म कस्तो अवस्थामा छ, त्यसलाई चाहिँ कसरी हामीले अगाडि लाने, त्यसको म्यानेजमेन्टका शैलीहरू के छन्, यी यावत कुरामा अनुसन्धान गऱ्यो भने भोलि गएर विवाद हुँदैन। चाहे खानेपानीको होस्, चाहे सिँचाइको होस्, चाहे ऊर्जाको होस्, कुनै पनि नीति बनाउनुभन्दा पहिला त्यसको बृहत्तर रूपमा संस्थागत संरचना, कानुन, साधन स्रोत कार्यान्वयनमा लान सकिन्छ कि सकिँदैन, त्यसको दिगोपना, त्यसलाई भोलि गएर चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्ने व्यवस्थापकीय पक्षहरूको बारेमा गहिरो अध्ययन गरेर नीति बन्ने अभ्यास हुनुपर्छ। स्विजरल्यान्डमा एउटा रेलको टनेल बनाउनलाई 12 वर्षसम्म अध्ययन गरेर 12 वर्षसम्म सार्वजनिक रूपमा चाहिँ बहस छलफल गरेर नागरिकहरूलाई कन्भिन्स गरेर नागरिकहरूको स्वामित्व विकास गरिसकेपछि बल्ल अनि नीति कार्यान्वयनमा जान्छ र त्यहाँ विवाद हुँदो रहन्छ। अलिकति विवाद भयो भने 1 लाख मान्छे जम्मा भयो, फेरि त्यहाँ कम्प्लेन गरे, फेरि सार्वजनिक बहसमा आएर उनीहरूबाट पास हुनुपर्ने। त्यस्ता खालले काम गर्नेहरूले नीतिमा काहीँ कार्यान्वयनमा समस्या हुँदैन। नीति बनाउनलाई समय लाग्छ, कार्यान्वयन सरल तरिकाले जाने। हामी केही पनि नगरिकन बनाइदिन्छौँ अनि कार्यान्वयनमा जाँदैन, अनि त्यो कार्यान्वयनमा नगए पनि हुन्छ, फेरि त्यसलाई कसैले खोजी गर्दैन, कारवाही गर्दैन, एकाउन्टेबल बनाउँदैन। यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण छ। तेस्रो भनेको हाम्रा अहिलेसम्मका 80-90वटा नीति सार्वजनिक भएका छन्, ती नीतिहरूमा अपवादलाई छाडेर कुनैमा पनि समय सीमा तोकिएको छैन। त्यो नीति कहिलेसम्मको लागि हो, त्यो नीतिको समीक्षा कहिले गर्नुपर्ने हो भन्ने बारेमा पहिले हामीले यो सवाल उठाउन थालेपछि पछि बनेका नीतिहरूमा काहीँ काहीँ लेखिन थालेको छ, तर त्यो अनिवार्य बनाउनु पर्छ। अर्को कुरो भनेको यो जसरी कानुन कार्यान्वयन गरेन भने कार्यान्वयन नगर्ने अधिकारी जवाफदेही हुनुपर्छ, त्यसरी नै नीति कार्यान्वयन नगर्ने अधिकारीलाई जवाफदेही बनाउने कुरो कानुनबाटै घोषित गरिनुपर्छ, कर्मचारीको मूल्याङ्कनको आधार बनाइनुपर्छ, अनि मात्रै हुन्छ। उदाहरणको लागि तपाईँको एउटा अप्पर तामाकोशी भन्ने प्रोजेक्टमा जान्छ एउटा मान्छे, अब उसले त्यहाँ नागरिकको 35 अरबले हुने खर्च चाहिँ 50 अरब, 80 अरब, 85 अरब पुर्याउँछ, ऊमाथि केही पनि कारवाही हुँदैन। त्यसो भएपछि किन त्यहाँ मन लागि हुँदैन? प्राकृतिक स्रोत, नेचुरल कालामिटिज अथवा राज्यको कन्ट्रोलभन्दा बाहिरबाट भएको क्षतिको बाहेक अरू कुराहरू समयमा काम गर्न नसक्नेलाई व्यक्तिगत रूपमा चाहिँ जवाफदेही बनाउने प्रावधान एकदम कम्पलसरी छ। त्यो भएन भनेदेखि यो नीति प्रभावकारी रूपमा अगाडि जाँदैन। त्यस कारणले म्यान्डेटरी बनाउनै पर्छ एकाउन्टेबिलिटी सिस्टमलाई। यो अर्को महत्त्वपूर्ण कुरो हो। त्यस्तै गरी नीति कार्यान्वयन, बरु नीति बनाउनु हुँदैन, नीति बनाउने हो भने कार्यान्वयन योग्य बनाउनु पर्छ। कार्यान्वयन योग्य नीति बनाउने भनेको के हो भने त्यो नीति कार्यान्वयन गर्न चाहिने ऐन हुनुपर्छ। ऐन नभइकन नीति बनाइदियो, ऐन 10 वर्षसम्म बन्दैन, त्यसैले गर्दा नीति कार्यान्वयनमा जाँदैन। त्यस कारणले ऐन बन्ने सुनिश्चितता हुनुपर्छ। त्यही भएर अघिदेखि मैले पार्लियामेन्टको कुरो उठाइराखेको यो कारणले हो। दोस्रो, त्यो नीति कार्यान्वयन गर्ने मौजुदा जनशक्ति छ भने कुन जनशक्तिले त्यसलाई कार्यान्वयन गर्ने हो, छैन भने हामीले कसरी वैकल्पिक व्यवस्था गर्ने हो, त्यो कुराहरू प्रष्ट रूपमा भएकै हुनुपर्छ। त्यसपछि आर्थिक स्रोत जुटाउन सकिन्छ कि सकिँदैन त, सम्भवै नहुने कुराहरू नीतिमा लेखिदिएर मान्छेको अपेक्षा बढाएर काम छैन। त्यस कारणले स्रोतको सुनिश्चितता गर्ने उपायहरू के के छन् त्यो हेरिने गरी निश्चित गर्नुपर्ने हुन्छ। अर्को, कतिपय नीतिहरू कार्यान्वयनमा गर्नलाई एकदमै सिप नभइकन हुँदैन। अब जस्तै सुनिलजीले त्यहाँ नास्टमा बस्दाखेरि त्यहाँको नास्टका इस्युहरू भनेका त हाइली टेक्निकल इस्युहरू छन्, जेनरल तरिकाले हुँदैन भनेदेखि त्यस्ता इस्युहरूलाई कार्यान्वयन गर्ने खालको सिपको व्यवस्थापन हामीले गर्न सक्छौँ कि सक्दैनौँ। उपकरणहरू, हेल्थ सम्बन्धित नीतिहरूमा कतिपय उपकरणहरू यति महँगा र यति ठुल्ठुला हुँदा रहेछन्, पैसाको आर्थिक रूपमा व्यवस्थापन गर्न सकिए पनि प्राविधिक रूपमा त्यो उपकरणको व्यवस्थापन गर्न सकिने रहन्छ, जानिने रहन्छ, त्यस्तै विशेषज्ञ चाहिने रहेछ। त्यस कारणले ती सबै कुराको व्यवस्था नगरी नीति मात्रै घोषणा गर्नतिर लाग्यो भने त्यो नीति कामै लाग्दैन। यो हुनुपर्छ, त्यो भयो भने निश्चित हुन्छ। अर्को कुरा चाहिँ नीति निर्माणको प्रक्रियामा चाहिँ इभिडेन्स बेस्ड बनाउनै पर्छ। इभिडेन्स बेस्ड नबनाइकन नीति बन्यो भने त्यो नीति कार्यान्वयनमा जाँदैन। Next please.
अब म यही कुराहरूलाई हामीले एकदमै व्यापक रूपमा छलफल गऱ्यौँ, मुख्य सचिवहरूसँग, सबै सचिवहरूसँग, मन्त्रालयका सबै सचिवहरूसँग बसेर प्रधानमन्त्री कार्यालयमा धेरै पटक बैठक गऱ्यौँ, धेरै छलफल गऱ्यौँ। हामीले मस्यौदा तयार गरेर सचिवजीहरूलाई फिडब्याकको लागि पठायौँ र उहाँहरूबाट सुझाव लियौँ। त्यो सुझाव लिइसकेपछि अब 2 वर्षको बिचमा हामीले दुईटा यो मार्गदर्शनहरू तयार गऱ्यौँ। एउटा मार्गदर्शन सार्वजनिक नीति निर्माणका विषयवस्तु, प्रक्रिया सम्बन्धी, अर्को चाहिँ मूल्याङ्कन सम्बन्धी, र ती दुईटा मार्गदर्शन चाहिँ अनिवार्य रूपमा नेपाल सरकारले कार्यान्वयन गराउनुपर्छ भनेर हामीले नेपाल सरकारलाई भन्यौँ, लबिङ गऱ्यौँ, लेखेर पठायौँ। बैरागीजी मुख्य सचिव हुनुहुन्थ्यो, उहाँले हाम्रो चाहना थियो यो क्याबिनेटबाट डिसिजन गराइदिनुहोस् र अनिवार्य कार्यान्वयन गराउँ भन्ने थियो। अब उहाँले त्यो गर्नु सट्टा एउटा चिठी लेखिदिनु भयो सबै संस्थाहरू प्रधानमन्त्री कार्यालयबाट यहाँ जो जो मन्त्रालयहरू हुन् त्यो सबैलाई मैले दुइटै चिठी, हामीले के लेखेका थियौँ, उहाँहरूले के लेखेर पठाउनु भयो भन्ने पनि यहाँ राखिदिएको छु। अनि सबैले यो नीति अनुसन्धान प्रतिष्ठानले बनाएको दस्तावेज कार्यान्वयन गर्नु भनेर उहाँले सबै मन्त्रालयहरूलाई पठाइदिनु भयो। तर म निस्किसकेपछि पनि अचेल पनि सोध्छु, यो कार्यान्वयन भएको छैन, किनभने मन्त्रालय क्याबिनेटले डिसिजन गरेदेखि अनिवार्य रूपमा उहाँहरूले गर्नु हुँदो रहेछ। क्याबिनेटले डिसिजन नगरेसम्म यो प्रधानमन्त्री कार्यालयबाट गएका चिठीलाई खासै महत्त्व दिँदा रहन्छन्, अर्थ पनि राख्दा रहन्छन्, यसो घर्रामा हाल्दैसी सकिने रहेछ। त्यहाँमाथि पनि यो अहिले हामीले भनेको कार्यान्वयन गर्ने हो भने यो दुईटा यहाँ मुख्य सचिवले प्रधानमन्त्री कार्यालयबाट लेखेर पठाए अनुसारको कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ यसले निकै मेहनत माग्छ। अहिलेको कर्मचारी तन्त्रले गरेको भन्दा भिन्न शैली यसले डिमान्ड गर्छ। त्यो भिन्न शैलीमा जानु पर्दाखेरि काम धेरै गर्नुपर्ने हुन्छ, त्यो उहाँहरू गर्न चाहनुहुन्न रहेछ। गाँठी कुरो चाहिँ त्यो रहेछ यो कार्यान्वयनमा नजानुको। तर यो कार्यान्वयनमा
डाक्टर साहबहरू सबैले आफ्नो म्युट गरिदिनुहोस् है, सबैले म्युट गरिदिनुहोस्, उसको फोन भयो।
नेक्स्ट
हजुर हजुर डाक्टर साहब, हजुर कन्टिन्यू गर्नुहोस्। हजुर
अहिले भनेको यही हो, यसको बारेमा मैले भनिसकेँ। नेक्स्ट, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो छ, हामीले नेपालको सार्वजनिक नीतिलाई सफल बनाउने हो भने नेपाल सरकारले, हाम्रो प्रधानमन्त्रीजीले, योजना आयोगले, सम्बन्धित सरकारवालाहरूले यतिलाई इमान्दारिताका साथ कार्यान्वयन गराउने व्यवस्था गरिदिने हो भने नेपालको सार्वजनिक नीति प्रभावकारी, धेरै प्रभावकारी बन्न सक्छ। यसमा चाहिँ हामीले 11 चरणमा यो जे तोकेका छौँ, यसमा चाहिँ अनुसन्धान गर्नेदेखि लिएर सरकारवालाको अनरसिपको कुरादेखि लिएर इम्प्लिमेन्टेसन र इम्प्लिमेन्टेसनको आधारमा प्रभावकारी नभए परिमार्जन गर्ने कुरा सहितको यो एउटा चक्र छ। यसको डिटेल एउटा सिँगै पुस्तकै तयार गरेर यो पुस्तकभरि नै यसैको इलाबोरेसन गरेका छ, कसरी गर्नुपर्छ, कहाँ, कहिले, किन, कसले, यी सबै कुराहरूमा। र यो कार्यान्वयन गर्ने हो भने नेपालको नीति प्रभावकारी बनाउनलाई धेरै मद्दत पुग्छ। Next please. अघि मैले भनेको थिएँ स्ट्रक्चर हुनुपर्छ चाहिँ के त नीतिभित्र, नीतिमा हुनुपर्छ जम्मा के भने 5वटा कम्पोनेन्टहरू अनिवार्य रूपमा कुनै पनि नीतिमा हुनुपर्छ। एउटा हुनुपर्छ पृष्ठभूमि, त्यसले चाहिँ विविध खालका त्यहाँ ऐतिहासिक सन्दर्भको कुरो होला, वर्तमान अवस्थाको विश्लेषण होला, समस्या होलान्, चुनौतीहरू होलान्, यो किन आवश्यक पर्यो भन्ने कुराहरू होला, कुन विधिले गरियो भन्ने कुरा होला। कतिपय नीतिहरू परिभाषित नगरिकन नीति बन्यो भने त्यो अर्थ न व्यर्थ हुँदो रहेछ। स्पेसिफिक यो चाहिँ के हो त, उदाहरणको लागि आयुर्वेदिक औषधि भनेको के हो भन्ने परिभाषाबाट सुरु गर्नुपर्छ। यो नीतिले कार्यान्वयन गर्ने चाहिँ यो भन्ने। त्यस कारणले पहिलो खण्डमा यो पृष्ठभूमिमा यो 6वटा कम्पोनेन्ट अनिवार्य रूपमा हुनुपर्छ। दोस्रो, नीतिलाई मार्गदर्शन गर्ने निश्चित फ्रेमहरू छ। त्यो भनेको के हो भने मार्गदर्शक सिद्धान्त र आधारहरू के हुन् त्यो नीति बन्ने, त्यसको भिजन के हो, त्यसको चाहिँ अब्जेक्टिभ एम के हो, यी कुराहरू प्रष्ट रूपमा लेखिनुपर्छ। अनि मात्रै त्यो एउटा पूर्ण नीतिको कम्पोनेन्ट हो। तेस्रो कम्पोनेन्टमा के छ भने प्रमुख अङ्गहरू के के हुन् त भन्दा एउटा पोलिसी स्टेटमेन्ट हो आफैमा। अहिलेको हाम्रो नीतिहरूमा धेरै ठाउँहरूमा यसैलाई नीति भनेर भनिएको छ। अर्को चाहिँ त्यो पोलिसी स्टेटमेन्ट इम्प्लिमेन्टेसन गर्न चाहिने स्ट्रेटेजी हो र त्यो स्ट्रेटेजी चाहिँ कार्यान्वयन गर्न चाहिने कार्यनीतिहरू हो। यो तिनवटा कम्पोनेन्टलाई प्रष्ट रूपमा नबुझिकन र त्यहाँ समावेश नगरिकन बनेको नीति त्यो पूर्ण रूपको नीति हुँदैन। तेस्रो पाटो त्यो भयो। चौथो पाटो चाहिँ नीति कार्यान्वयनका बेसिक्सहरू, आधारहरू।
यो बिना जस्तोसुकै राम्रो नीति बने पनि कार्यान्वयन हुँदैन। संस्थागत संरचना चाहिन्छ, आर्थिक व्यवस्थापन चाहिन्छ, भौतिक पूर्वाधार उपकरण चाहिन्छ, कानुनको सुनिश्चितता चाहिन्छ, अन्तर्नीतिको समन्वय चाहिन्छ, अन्तर मन्त्रालय बीच समन्वय चाहिन्छ र रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन, यति कम्पोनेन्ट चाहिँ अनिवार्य रूपमा कुनै पनि नीतिमा समावेश भएको हुनुपर्छ। र पाँचौँ के हो भने त्यो नीतिको अनुगमन, समीक्षा र पुनरावलोकन हुनुपर्छ। यो नीतिको समीक्षा, अनुगमन र पुनरावलोकनको लागि नीति समीक्षाका आयामहरू कुन कुनलाई हेर्ने त समीक्षामा भन्ने, अनि चाहिँ परिणाम हेर्दाखेरि के के हेर्ने भन्ने कुराहरू पनि हामीले विषयवस्तु, प्रक्रिया, कार्यान्वयन र प्रभावलाई नीति समीक्षाका आयामहरूको एङ्गलबाट हेरिनुपर्छ। र नीति समीक्षाको परिणामबाट हेर्दाखेरि चाहिँ नीतिलाई निरन्तर गर्नुपर्ने हो कि होइन, नीति खारेजी गर्नु पर्यो र नयाँ नीति बनाउने हो कि त्यही नीति निरन्तरता गर्ने हो भन्ने तरिकाको कुरा प्रष्ट रूपमा समावेश नभएको नीति रहेछ भने त्यो उपयुक्त खालको नीति होइन। नेपाल सरकारको अहिलेसम्म यसरी यो सबै पूर्ण तरिकाले बनाउने गरेको छैन। र तपाईँहरूले कुरा गर्नुभयो व्यक्तिगत रूपमा भने अधिकांश सचिवज्यूहरू यसको पक्षमा हुने, ए यो नचाहिने कुरा, प्राज्ञिक कुराहरू गर्छन् यिनीहरू भन्ने खालले मात्रै उहाँहरू गर्न स्किप हुन खोज्नुहुन्छ। होइन, यो ठिक हो, यसबाट गर्नुपर्छ भन्नुहुन्न, किनभने यसरी गर्ने हो, यो प्रक्रियाबाट गर्ने हो भने उहाँहरूको अहिलेको शैली, अहिलेको सजिलो तरिकाले आफूले गरिराखेको भन्दा भिन्न गरेर भोलि नीति कार्यान्वयन नभएदेखि त सजायको भागीसम्म हुनुपर्ने हुने भएपछि उहाँहरू तयार हुने कुरो भएन। त्यस कारणले अहिले पनि यो नीतिलाई कार्यान्वयनमा जाने सवालमा बिजनेस एज युजुअलबाट जानुपर्छ भन्ने मान्यता नै उहाँहरूको एकदमै देखिन्छ नेपाल सरकारको, र नीति प्रभावकारी नभएको पनि यही कारणले हो। Next please. अब हामीले त्यसै गरी अर्को चाहिँ यो पब्लिक पोलिसी रिभ्यूको पनि गाइडलाइन बनायौँ। त्यो त हामीले अघिल्लो पोलिसी फर्मुलेसनको बनायौँ। अहिले अर्को फेरि हामीले पब्लिक पोलिसी रिभ्यू गर्दा चाहिँ के गर्ने त, कन्टिन्यू गर्ने कि डिस्कन्टिन्यू गरेर नयाँ बनाउने कि रिभाइज गर्ने कि नीति भन्ने निर्णयमा पुग्नलाई त कुनै इन्डिकेटरहरू, सूचकाङ्कहरू चाहिए, मार्गदर्शन चाहियो। त्यसको लागि भनेर हामीले अर्को एउटा दस्तावेज बनायौँ त्यहाँ। Next please. त्यो दस्तावेजमा चाहिँ बृहत्तर तरिकाले त्यहाँ इन्डिकेटरहरू, सूचकाङ्कहरू, अब time frame wise, process related, structure related, content related र इम्प्याक्ट रिलेटेड इन्डिकेटर्सहरू त्यहाँ समावेश भएका छन्। र त्यसरी गरियो भनेदेखि नीति पहिला भनेको अनुसार नीति चक्रको आधारमा नीति बनाएर कार्यान्वयनमा गर्ने, त्यो नीतिलाई चाहिँ यो नीति समीक्षाको मार्गदर्शनको आधारमा चाहिँ नीतिको समीक्षा गर्ने गर्यो भनेदेखि नेपालको सार्वजनिक नीति सुदृढ बनाउन सकिन्छ, कार्यान्वयन योग्य बनाउन सकिन्छ र राज्यको साधन स्रोतको सही सदुपयोग गरेर छिट्टै प्रभाव देखाउन सकिन्छ। त्यस कारणले अहिले नेपाल सरकारले प्रधानमन्त्रीको तहमा, मन्त्री परिषदको तहमा, पार्लियामेन्टको तहमा सोचिनुपर्ने चाहिँ यो कुराहरू हुन्। र यति भन्दै मैले अहिलेलाई चाहिँ यहाँ योजना आयोगको सदस्यजी पनि भर्खर जोइन गर्नुभयो, कुरा अलि सकिहाल्यो, अहिले छलफलमा फेरि आउला। अहिलेलाई मैले सुन्दरी म्याडम आधा घन्टा भए पनि होला, मैले यतिमै रोकेँ, धन्यवाद। अब छलफलमा लागौँ।
हजुर, धन्यवाद डाक्टर साहब। डाक्टर विष्णु राज उप्रेतीले 42 देशहरूमा काम गरिसक्नु भएको अनुभव र 84 बुक्स लेखिसक्नु भएको, यो सबै सङ्गालोले जुन आफ्नो पोलिसी मेकिङमा आएका समस्याहरू र यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो आफ्नो प्रस्तुति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। बहुत राम्रो प्रस्तुति थियो। र यो सँगै अब अरू डाक्टर साहबहरूले केही प्रश्न छन् भने सोध्न सक्नुहुन्छ। प्रश्नहरू हजुर, बाबा प्रसाद त्रिपाठी, हजुर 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 भन्नुहोस्। म्युट छ तपाईँ, म्युट छ, म्युट खोल्नुहोस् त पहिला। डाक्टर साहब म्युट खोल्नुहोस् पहिला। हजुर, हेलो,
हेलो, हजुर, हेलो म्याम।
ठिक छ सर, सुनिन्छ।
हजुर हजुर, सुनियो सुनियो।
ल, धन्यवाद सुन्दरी डाक्टर साहब।
विष्णु डाक्टर साहबले धेरै राम्रो अब नेपालमै बसेर काम गरेको हिसाबले सबै कुराहरू यथार्थ आन्द्रा भुँडी भन्छौँ नि हामी, खोतलेर सबै देखाइदिनु भएको छ। धेरै धेरै धन्यवाद राम्रो प्रस्तुतिको लागि। र मैले पनि अब कृषिमा लामो समयसम्म काम गर्दाखेरि कृषिका यति पोलिसिजहरू रहेछन्, 20-22वटा पोलिसिजहरू छन्, तर कार्यान्वयन चाहिँ कुनै पनि राम्रो इफेक्टिभ तरिकाबाट भएको देखिएन। त्यो सही कुरो हो। अब यसलाई भनौँ न, अधिकारवाला व्यक्तिहरूले गर्नुपर्ने कुरोहरू हो। अब हामीले त अब एज ए रिसर्चर, जसरी डाक्टर साहबले एज ए रिसर्चर सबै कुरो चाहिँ देखेका भोगेका कुराहरू उल्लेख गर्नुभयो, त्यो एकदम सराहनीय छ। तर सम्बन्धित निकायले यसलाई सिरियसली लिनुपर्छ, अनि मात्रै हाम्रो पोलिसिजहरू आउटकमहरू राम्रो आउँछ। यति भन्दै डाक्टर साहबलाई फेरि बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर।
म्याडम, हजुरकै म्युट छ है।
हजुर, नेक्स्ट विष्णु हरि तिमसिना। हजुर,
Thank you, thank you madam. Excellent presentation doctor Upreti doctor साहब, र आफ्नो एकदमै अनुभव सहित सेयरिङ गर्नुभएकोमा एकदम खुसी लाग्यो। र जुन हामीले संसदले नीति नियम बनाउने हो भनेर भन्नुभयो डाक्टर साहबले, मेरो पनि नेपाल गभर्मेन्टको 35-36 वर्षको अनुभवले के देखाउँछ भन्दाखेरि नीति नियम बनाउने त संसदले हो, तर नीति नियम बनाउने खालको क्यापासिटी भएको व्यक्तिहरू संसदमा पुगेका छन् कि छैनन् भन्ने कुरो हामीले हेर्नुपर्ने हुन्छ। र त्यसको लागि संसदको लागि योग्यताहरू तोकिएको हुनुपर्छ। योग्यता तोकिएको नभएपछि के हुन्छ भन्दाखेरि उनीहरू पुरै ब्युरोक्राटमा हुनुपर्छ, आधारित हुनुपर्ने हुन्छ ब्युरोक्राटमा। त्यसो भन्दाखेरि ब्युरोक्राटले नै हो नीति नियम बनाउने अहिलेको कन्टेक्स्टमा नेपालमा। Thank you doctor साहब।
हुन्छ हजुर, मेरो reaction अहिले राखिहाल्ने हो कि पछि एकैचोटि गरौँ?
thank you doctor. अहिले सँगै राख्दा हुन्छ डाक्टर साहब।
विष्णुहरि सर thank you हजुर। हजुरले 24 वर्षसम्म त्यसरी नै गरे हुनाले यसरी नै गर्नुपर्छ भन्ने लाग्नु अनौठो होइन। सरले जसरी भन्नुभयो ब्युरोक्राटले नै बनाउनु पर्छ भनेर अहिले पनि त्यहाँ सचिवजीहरूसँग गएर अथवा सरकारमा लामो अवधि बसेका अधिकारीहरूसँग गएर कुरो गर्ने हो भने त्यही भन्नुहुन्छ उहाँहरूले पनि। कसै कसैले होइन तर राजनीतिज्ञहरू नि संलग्न हुनुपर्छ भन्नुहुन्छ, तर नीति कसले बनाउने भन्ने सेकेन्ड्री कुरो भयो तिमसिना सर। नीति प्रभावकारी भयो कि भएन भनेर हेर्दाखेरि त अहिलेसम्म भएन भने अब किन कर्मचारीले बनाउनु पर्यो? कर्मचारीले नीति बनाउनु हुँदैन। कर्मचारीको काम भनेको राजनीतिज्ञहरूले जनताका प्रतिनिधिहरूले बनाइदिएको नीतिको कार्यान्वयन गर्ने रणनीति बनाउने हो, कार्यनीति बनाउने हो, कार्यान्वयन गर्ने हो सचिवदेखि तलसम्मका कर्मचारीको काम। अब दोस्रो पाटो हजुरले भनेको महत्त्वपूर्ण छ। संसद चाहिँ क्षमतावान भएन, सांसदहरू कमजोर भए भन्ने हो भने चाहिँ त्यसमा सांसदहरूको क्षमता विकास गर्नु पर्यो। यही कुरा मैले अग्नि सापकोटाजी सांसद हुनुहुन्थ्यो, उहाँसँग पनि बारम्बार राखेँ। गणेश तिमसिनाजी हुनुहुन्थ्यो अप्पर हाउसमा, उहाँसँग पनि राख्यौँ। सांसदहरूको क्षमता विकास निश्चितै रूपमा एकजना सांसद सबैको विज्ञ हुन सक्दैन, ऊ जनताको प्रतिनिधि हो, उसका अरू पनि कुराहरू हुन्छन्, त्यही भएर विज्ञहरूको आवश्यकता पर्छ। हामीले त यतिसम्म भनेका थियौँ, संसदले आफैभित्र एउटा चाहिँ सशक्त नीति अनुसन्धान गर्ने संस्था, त्यहाँ अटोनोमस संस्था खोल्नुपर्छ र सांसदबाट नीति नै संसदबाट उत्पत्ति हुनुपर्छ। तपाईँ हजुर चाहिँ कुनै कृषि मन्त्रालयको सचिव हुनुहुन्छ भने हामीलाई यो यस्तो यस्तो समस्या पर्यो, यो चाहिँ नीति हामीलाई बनाउनु पर्ने आवश्यकता भयो, यति यति कुरासहित विचार गरेर नीति बनाइदिनु पर्यो भनेर संसदलाई लेखेर त्यहाँका चाहिँ नीति विज्ञहरूले अनुसन्धान गरेर त्यसको आधारमा सांसदहरूले बनाउनु गर्नु पर्यो। हामीले अहिले के भनिरहेछौँ भने हामीले बिजनेस एज युजुअलको मोडेलबाट गएर अब पार लाग्दैन, भएन नि त। हामीले देखिसक्यौँ, हामीले यत्रो वर्षमा हाम्रो चाहिँ यो प्लान डेभलपमेन्ट सुरु भएको 2013देखि आज 2081सम्म आइसक्दासम्म भएन, पार लागेन। अब हामीले कुनै न कुनै तहमा रियलाइज गर्नु पर्यो कि यो बाटोबाट हामी सही ठाउँमा पुग्ने रहन्छौँ।
यस कारणले संसदको क्षमता विकास गर्नुपर्छ, संसदलाई चाहिँ त्यहीँभित्रबाट आवश्यक पर्ने जनशक्ति तयार गराउनुपर्छ। नीति अनुसन्धान प्रतिष्ठान, आइएफए, वाटर इनर्जी कमिसन जस्ता संस्थाहरू छन्, तिनीहरूलाई सशक्त बनाएर चाहिँ तिनीहरूलाई नीति अनुसन्धानको काम जिम्मा दिएर तिनीहरूले दिएको इनपुटको आधारमा काम गर्ने बनाउनुपर्छ। अनि पो हुन्छ, आफू पनि नगर्ने, आफूले जे गरेको छ त्यही भनेर बस्ने, अनि परिणाम पनि नलिने। त्यही भएर यो एकाउन्टेबिलिटीको मैले यो एकदम जोडका साथ उठाएको कारण के हो भने तिमसिना सर, यो नगर्ने हो भनेदेखि कर्मचारीहरूले कार्यान्वयन गर्दैन। तपाईँले किन गर्नुहुन्छ रिस्क लिएर? गरे नि हुन्छ, नगरे नि हुन्छ, गर्नै पर्ने भए पो गर्नुहुन्छ। आफ्नो तलका माताका अधिकारीहरूलाई पनि भन्नु, नगरे नि हुने भए त गर्दैन मान्छेले, होइन? त्यस कारणले हामीले भिन्न तरिकाले जानुपर्छ। अहिले मैले भनेको यो भिन्न तरिका चाहिँ हजुरलाई टाइम भयो भने हेर्नुहोस्, वेबसाइटमा पनि छ, हार्ड कपी पनि नीति अनुसन्धानले सायद उपलब्ध गराउँछ होला। यो एकदम अति आवश्यक छ भन्ने मेरो ठम्मै हो र हजुरको लास्टको भनाइ छ यो, होइन नीति कर्मचारीले बनाउने हो भन्ने छ मेरो पूर्ण विमति साथ दर्ज गरेँ सरलाई। हस्
हस्, धन्यवाद डाक्टर साहब। नेक्स्ट लेखनाथ शर्मा डाक्टर साहब।
हजुर म्याडम नमस्कार।
हजुर नमस्ते।
सर्वप्रथम विष्णु सरलाई धेरै धेरै नमस्कार।
सर, नमस्ते है, लेखनाथ सर नै आउनु रहेछ, तपाईँकै संस्थाको बारेमा कुरा गर्दैछु।
यसो सँगै बसेर गफ त गरेको थिएँ, आज चाहिँ फेरि सुन्ने अवसर पनि मिल्यो, त्यसको लागि पिएचडी एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद। म पनि जोडिने अवसर पाएँ। मेरो धेरै भन्नु छैन, मैले चाहिँ डाक्टर साहबलाई प्रस्तुतिको लागि विशेष धन्यवाद भन्ने हो, किनभने अति सूक्ष्म रूपमा नीति के हो, कसरी बन्न पर्छ, अकाउन्टेबल को र कसरी हुने, नीतिका चक्र कसरी पुरा गर्नुपर्ने, यी आदि कुरा चाहिँ सरले असाध्यै राम्रोसँग प्रस्तुति गरिदिनु भएको छ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने सरले नीति, अब म त फलोवर भएँ अहिले, सर त्यहाँ बस्दाखेरि एक लेभलको चाहिँ नीतिसँग जोडिएका स्ट्रक्चरहरू, फ्रेमवर्कहरू, अब मतलब पिआरआईकै लागि पनि इन्स्टिट्युसनलाइजेसन गर्नको लागि उपयुक्त चिजबिजहरू सबै संरचना चाहिँ राम्रोसँग तयार बनाउनु भएको छ। त्यसको लागि पनि मैले सरलाई आज सबैको सामुन्नेमा धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म लाग्यो नीति, नेपालको नीतिको कुरा गर्यो भने मलाई चाहिँ सरले भने जस्तै अब मैले कतै पढेको थिएँ उहिले, म त्यति धेरै यसको विज्ञ पनि त होइन, तर अब अलिअलि एजुकेसनसँग रिलेटेड पोलिसी निर्माणको काममा चाहिँ काम पनि गरेँ, एक दुईवटा अहिले ती चलेका पनि छन्। तर नेपालमा चाहिँ कतै मैले पढ्दा 4P चाहिँ काम गर्छ नीतिमा, नीति निर्माणमा भन्थे। अब यो पहिलो पावर, दोस्रो चाहिँ पर्सपेक्टिभ भन्छन्, तेस्रो पोटेन्सी र चौथो चाहिँ प्रक्सिमिटी भनेर चारवटा पीले काम गर्छ। त्यो चारवटा पीलाई सन्तुलनमा ल्याउन सक्यो भने गतिलो नीति बन्ने, सन्तुलनमा ल्याउन नसके चाहिँ त्यो नीति चाहिँ एकाङ्गी हुने भन्ने कुरा मैले पढ्थेँ। म कतै त्यही देख्छु, पोलिटिक्स र पावरमा जो छ मनमा लागेको हिसाबले इमोसनल्ली होइन, भावनात्मक हिसाबले चाहिँ नीतिहरू ड्राफ्ट हुन्छन् हाम्रोमा। त्यो नीतिसँग पर्सपेक्टिभ जोडिनु पर्ने हो, कुन थियोरिटिकल बेसमा, कुन फिलोसफिकल बेसमा, कुन मेथोडोलोजिकल बेसमा हामी ती कामहरू गर्दैछौँ भन्ने टुङ्गो टाङ्गी हुँदैन। त्यो चाहिँ ग्याप त्यहाँनिर देख्छु मैले हेर्दा। अब यो पोटेन्सी भने कुनै नीति ल्याइदिइहाल्यो, अब त्यो नीति ल्याइसकेपछि अर्को 10 वर्ष त्यो नीतिलाई कार्यान्वयनमा ल्याउँदाखेरि कति नाफा हुन्छ कि कति घाटा हुन्छ कि, त्यो मेन्टेन गरिराख्न सक्ने हो कि होइन कि, त्यसको प्रभाव पहिले हेर्दै नहेर्ने चाहिँ हामी कहाँ रहेछ। र अर्को सबभन्दा नजिक अब नेताजीहरूको भनौँ अथवा ब्युरोक्रेसीहरूको नजिकमा जो जो छ, जनताको चाहिँ आकाङ्क्षा एकदम धेरै छ भन्ने लाग्यो, आफ्नो भोटर्सको चिज एकदम धेरै छ भन्ने लाग्यो भने त्यो कुरा पुरा गर्नलाई नीति आइदिने, तर त्यो कार्यान्वयनमा जाने बेलामा चाहिँ स्ट्रक्चरदेखि, पैसादेखि, अरू संरचनादेखि, ह्युमन रिसोर्सदेखि अब कति चिजको चाहिँ ल्याकिङ हुने हो र कहाँ गएर दुःख पाइने हो त्यो चाहिँ टुङ्गो नहुने। त्यसैले त्यो 4P को ब्यालेन्स चाहिँ हामी कहाँ म देख्दिनँ। र अघि सरले भनिहाल्नुभयो नि, अब हामी कहाँ चाहिँ नीति कसले बनाउने हो भन्नेमा नै डिबेट गर्न पर्ने होइन, किन संसारकै अभ्यास छ, यो सर्वस्वीकृत मान्यता नै छ पोलिसी डिजाइनको सम्बन्धमा, पोलिसी इम्प्लिमेन्टेसनको सम्बन्धमा। भन्ने गरिन्छ कि अब यो एरिस्टोटल र तपाईँको एलेक्जेन्डरलाई र अनि सिभिकलाई एक ठाउँमा ल्याउन सक्यो भनेदेखि मात्रै पोलिसी ठिक हुन्छ भन्छन्। अब हामी कहाँ चाहिँ एलेक्जेन्डर हाबी हुने भयो, एरिस्टोटल कामै नलाग्ने भयो, किनभने अहिले पनि त्यही भनिन्छ, यी पिआरआईका मान्छेहरू, यी प्रोफेसर डाक्टरहरू, यो पिएचडी गरेका मान्छेहरू यी चाहिँ एकदमै धेरै सैद्धान्तिक कुरा गर्छन् जुन व्यवहारमा ल्याउनै सकिन्न भनेर भन्ने चलन रहेछ अहिले पनि। त्यसैले त्यो एलेक्जेन्डर र एरिस्टोटललाई जोड्ने कुरा सबभन्दा महत्त्वपूर्ण रहेछ। नेपालमा त्यो चाहिँ एकदमै धेरै ठुलो ल्याकिङ मैले अनुभूति गरेको छु। र त्यो जोडिँदाखेरि सिभिक भन्छौँ नि हामी, जसमा कल्चरदेखि नागरिकका भनौँ न भावनादेखि अब त्यस नागरिकको वर्गीकरणदेखि सारा चिजबिजहरू चाहिँ त्यहाँ जोडिन जान्थ्यो क्या, त्यो जोडिने नै पाएन हामी कहाँ। त्यसैले त्यो नीति रिक्तता चाहिँ, नीतिभित्रको रिक्तता अत्यधिक मात्रामा हामी कहाँ चाहिँ देखियो भन्ने लाग्छ। म पनि अहिले भर्खर भर्खर त्यहाँ गएर हेर्दैछु। अर्को एउटा समस्या चाहिँ मैले के देखिरहेको छु भने हामी एकाडेमिक रिसर्च त हामी गर्छौँ, गराउँछौँ, गऱ्यौँ होइन, तर चाहिँ पोलिसीकै रिसर्च भनेको एकाडेमिक रिसर्चभन्दा फरक चिज हो। त्यसैले मैले हेर्दाखेरि चाहिँ म अहिले पनि त्यही हामी कहाँ त्यहाँ भइरहेको अध्ययनहरूको अब यो फाइनल भर्सन अलिअलि आउने बेला भएको हुनाले कस्तो हुने रहेछ भनेर हेर्दैछु, हेर्दै थिएँ अघि पनि। त्यस बेला त्यो कम्प्युटरमा जोड्ने बेलामा दुःख पाएर मोबाइलबाट जोडिहालेँ हत्तरपत्तर। अहिले मैले के अनुभूति गरिरहेको छु भने मेथोडोलोजिकल्ली पनि हाम्रो क्ल्यारिटी अलिकति समस्या हुने रहेछ पोलिसी रिसर्चमै पनि। त्यसैले सरले जुन एउटा फ्रेमवर्कहरू बनाइदिनु भयो, मेथोडोलोजीको पार्टहरू ल्याउनु भएको छ, त्यो चाहिँ मेरो हिसाबमा पोलिसी रिसर्चसँग जोडिएर चाहिँ हाम्रा विश्वविद्यालयदेखि हाम्रा अरू रिसर्च इन्स्टिट्युटदेखि अन्यत्र पनि यसका विधि, यसका मोडल, अब थुप्रो मोडलहरू छन् होइन। अब त्यो ती मोडलहरूमै नबसिकन त बन्दैन। अब कति लिनियर होला, कति सर्कुलर होला। अब अहिले त यहाँ गार्बेज can model भनेर अर्को भनिन्छ, जहाँ चाहिँ अब तपाईँको यो चाहिँ भनौँ न यो चाहिँ साइकलमा पनि तपाईँको चाहिँ स्पाइरल चिज लागु हुने, त्योभित्र क्रिस क्रस थुप्रै हुनुपर्ने होइन। अब डिफ्रेन्ट मोडलहरू पनि छन् पोलिसीलाई हेर्ने, इभ्यालुएसन गर्नेदेखि पोलिसीको एसेसमेन्ट गर्नेदेखि बनाउने बेलादेखि। त्यसैले वास्तवमा यो क्षेत्र चाहिँ अघि सरले मार्जिनलाइज्ड भन्नुभएको थियो नि, मलाई चाहिँ हरेक हिसाबले मार्जिनलाइज पो छ कि, एउटा चाहिँ एक्सेप्टेन्सको हिसाबले पनि, अर्को चाहिँ हाम्रो एउटा मेथोडोलोजिकल्ली एकाडेमिकल्ली ट्रेनिङको हिसाबले पनि हाम्रो मार्जिनलाइज स्टेजमा पो रहेछ कि भन्ने अनुभूति चाहिँ मलाई अहिले भइराखेको छ। र पिएचडी एसोसिएसनले आज जुन यो कार्यक्रम गर्यो र आज विष्णु सरबाट धेरै कुराहरू सुन्ने अवसर पनि भयो। मैले पनि त्यहाँ सरको पालामा बनेका डकुमेन्ट लगभग यो 2 महिना करिब करिब हुन लाग्यो, पढेर चाहिँ सिद्ध्याउन सिद्ध्याउन लागेको छु। त्यसो भएर चुपो लाएर अहिले तिनै चिज हेर्दै बस्दै गर्दै गरिरहेको अवस्था छ। सरसँग फेरि पनि छलफलमा आउनेछु र आज यो देख्ने भेट्ने अवसर भयो, यसको लागि पनि धन्यवाद। हस्, मेरो चाहिँ अलिकति कम्प्लिमेन्ट्री मात्रै हो यो। धन्यवाद।
Thank you sir. एकदमै अब हजुर जान्नु भएको छ, त्यो नीति अनुसन्धान प्रतिष्ठान भनेको राज्यको लागि अत्यन्त अपरिहार्य, राज्यलाई नै सहयोग पुग्ने, प्रधानमन्त्रीज्यूलाई सहयोग पुग्ने संस्था हो। उहाँहरूले अहिलेसम्म यसलाई अलिकति त्यसरी बुझ्न बाँकी नै छ, यो बुझाउने काम पनि एउटा बाँकी छ। तपाईँले आफ्नो त्यो नोटमा आफ्नो इन्ट्रोडक्टरीमा एउटा पावरफुल कुरो लेख्नु भएको थियो, पोलिसी इकोसिस्टमलाई स्ट्रेन्थेन गर्छु म भनेर, त्यो अत्यन्त महत्त्वपूर्ण छ। हामी बाहिर रहेर पनि हामीले जे सकेको गर्छौँ। सरको कार्यकाल सफल रहोस्। अस्ति पनि हामीले भेटेर अलिकति मैले सबै कुराहरू मलाई लागेको कुराहरू राखेँ। अब पनि म तपाईँलाई आवश्यक पर्दा सधैँ एभाइलेबल छु। हाम्रो सुनिलजीहरू पनि एकदमै पहिल्यैदेखिको यो पोलिसी रिसर्च इन्स्टिट्युटको सहयोगी साह्रै गरेको साथीहरू हुनुहुन्छ। एउटा अब सिरिजमा अलिकति यो बारेमा पनि यिनै अहिले उठाएको कुरामा पनि छलफलको पो आवश्यक हो कि जस्तो पनि देखिन्छ। जे होस्, सरलाई एउटा युनिभर्सिटी अहिले बाई the way उहाँ चाहिँ शर्मा सर चाहिँ अहिले भर्खरै नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष भएर जानुभएको। यहाँभन्दा अगाडि उहाँले ओपन युनिभर्सिटीको भाइस चान्सलर हुनुहुन्थ्यो। त्यहाँभन्दा अगाडि शिक्षा संकायमा त्रिभुवन विश्वविद्यालयमा लामो काम गरेको एउटा सिनियर प्रोफेसर भएको हुनाले हामीलाई अलिकति बढी अपेक्षा पनि जागेको छ। कम्तीमा पनि रिसर्चलाई बुझेको मान्छे आउनुभयो, सिनियर मान्छे भन्ने हिसाबले त्यो संस्था राम्रोसँग जाओस्, मेरो पनि शुभकामना छ sir. Thank you.
हस् सर, धन्यवाद।
Thank you doctor साहब, डाक्टर लेखनाथ डाक्टर साहब र विष्णु डाक्टर साहब। अब समय अभावको कारणले म एउटा मात्रै प्रश्न लिन सक्ने भए, डाक्टर तेज कुमार कार्की।
नमस्ते। बडा यथार्थपूर्ण जरादेखिकै समस्याहरू नेपालको डाक्टर उप्रेतीज्यूले प्रेजेन्टेसन गर्नुभयो। तर अब मेरो चाहिँ प्रश्न भने चाहिँ यी सम्पूर्ण कारणहरू हामीले देख्यौँ, यो कारणहरूको पछाडिको कारण चाहिँ के होला भन्ने किसिमको कुरा, र यहाँले रेकमेन्डेसन्सहरू पनि गर्नुभयो। यो रेकमेन्डेसन्स अब इम्प्लिमेन्ट हुन्छ हुँदैन, यसलाई कसरी गराउने होला र कारणभित्रको कारण के हो र कसरी गराउने होला भन्ने मेरो यति दुईटा प्रश्न। धन्यवाद।
Thank you sir. त्यो सर हजुरको प्रश्न यति यति हेभी छ कि अब यो अहिले नै कारणभित्रको कारण त मलाई लागेका कारणहरू त म मजाले राखिहाल्छु, यो इम्प्लिमेन्टेसन कसरी गराउने भन्ने पनि। तर हामीले यो नीति अनुसन्धानको 5 वर्ष रणनीति बनाउन थाल्ने सर, मैले कोभिडले गर्दा हामीले अरू काम गर्ने अवस्था रहेन, जुमबाट यताउति गरेर स्वदेश र विदेशमा गरेका 300-400 जति विशिष्ट विद्वान र विशेषज्ञहरू सबैसँग हामीले सम्पर्क गरेर उहाँहरूका फिडब्याक लिएर त्यो 5 वर्ष रणनीति बनाएका थियौँ। त्यो रणनीति बनाउने बेलादेखि मैले छोडेर निस्किने बेलासम्म अहिले त शर्मा सरले भन्दा अहिलेसम्मको अवस्था पनि त्यस्तै जस्तो देखियो। सम्मको एउटा के रह्यो भने नेपालमा नीतिको महत्त्वलाई न पार्लियामेन्टले बुझ्न सकेको छ न नेपाल सरकारले बुझ्न सकेको छ। यो नीति अनुसन्धान प्रतिष्ठानको बारेमा अलिकति बुझेको प्रधानमन्त्री भनेको बाबुराम भट्टराई र अलिकति त्योभन्दा बढी बुझेको प्रधानमन्त्री भनेको खड्ग ओली। खड्ग ओली प्रधानमन्त्री हुनुभएको बेलामा इपिजीको त्यो स्थापना भएछ, इपिजीले काम गर्नु पर्यो। हाम्रोपट्टि भेषवर थापा सरको संयोजकत्वमा निलाम्बर सर, डाक्टर राजन भट्टराई अनि सूर्यनाथ उपाध्याय सरको टिम, उतापट्टि चाहिँ एकदमै बेस उताका प्रोफेसरहरू, उताको चाहिँ सिंह भन्ने एकजना पोलिटिसियनको नेतृत्वमा बिसी उप्रेती सर लगायतको लामाजीहरू लगायतको टिम थियो। तर उहाँहरूलाई इनपुट चाहिँदाखेरि एकैचोटि पचासौँ खालका चाहिँ अनुसन्धानका रिसर्च र प्रमाणहरू इन्डियन थिङ्क ट्याङ्कहरूबाट आउने, हाम्रो इपिजीका मेम्बरहरूलाई चाहँदाखेरि चाहिँ केही पनि नपाइने, कसलाई भन्ने, कोही त छैन, कसैले भन्न बित्तिकै तयार पनि गर्दैन। अनि उहाँ एउटा चाहिँ एकदमै ठुलो गहिरो ग्याप महसुस भएछ नीति अनुसन्धानको र खड्ग ओलीको सरकारले त्यति बेला उहाँले एकदमै हाई प्रोफाइल, अहिले तपाईँहरूले त्यहाँको दस्तावेज हेर्नुहुन्छ भने त्यो चैतन्य मिश्र सरलाई नियुक्ति गर्ने बेलामा मन्त्री सरहको सेवा सुविधा पाउने गरी भनेर नियुक्ति गरेको छ त्यहाँ। अनि त्यहाँ भएका मेम्बरहरू त्यति बेला नियुक्ति गरेका बोर्डदेखि लिएर त्यो दिएको दस्तावेज हामीले हेऱ्यौँ भनेदेखि त्यो गठन आदेश यति महत्त्वपूर्ण, यति महत्त्व दिएर गरेको छ कि वास्तवमै यो चाहिँ महत्त्वपूर्ण छ भनेर त्यसै गरी नै उहाँले मन्त्रीहरू सचिवहरूलाई राखेर प्रधानमन्त्रीले भन्नु पनि भएको रहेछ, हेर्नुहोस् यो यति महत्त्वपूर्ण संस्था छ, प्रोफेसर साहब आउनु भएको छ, तपाईँहरूले सब सहयोग गरिदिनुहोस् भनेर। तर पछि कर्मचारीले त्यति राम्रो सहयोग गरेनन्। मैले यो इस्यु किन ल्याएको भने एक दुईजना व्यक्तिले त बुझ्या छ, अब तर सबैले यसलाई यो आत्मसातै नगरिदिँदाखेरि योजना आयोगले कस्तो बुझ्छ। यहाँ अहिले हाम्रो अवस्थी सर नै देखेको थिएँ मैले, अहिले हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूले चाहिँ हामीसँग प्यारलल कम्पिटिसनको लागि आयो भन्ने तरिकाले बुझ्नुभयो। योजना आयोगसँग यसको त्यस्तो कम्पिटिसनको केही कुरै छैन, कम्प्लिमेन्टारिटीको कुरो छ, त्यसलाई मिलाउन सकिन्थ्यो। मुख्य सचिव र सचिवहरूलाई कस्तो भने हामीलाई पो एकाउन्टेबल बनाउने भनेर बाहिरको संस्था आयो, हामी चाहिँ राज्यका स्थायी संरचनालाई भन्ने खालको रेसिस्टेन्स उहाँहरूले चाहिँ एकाउन्टेबल त हुनु पर्यो नि, नीतिप्रति एकाउन्टेबल नहुने हो भने किन त्यो जिम्मेवारी लिने भन्ने सहज प्रश्न आउँछ नागरिकको तर्फबाट। अब त्यो त्यहाँ सुनवाई नहुने, त्यस कारणले मेरो अहिलेको यो कारणभित्रको कारण के हो भन्दाखेरि आफूले गरिराखेको भन्दा भिन्न तरिकाले जानु पर्दाखेरि आफूलाई असहज हुने, त्यो असहज चाहिँ मनोवैज्ञानिक रूपमा पनि असहज, शारीरिक रूपमा पनि असहज, बौद्धिक रूपमा पनि असहज, प्रशासनिक रूपमा पनि असहज। किनभने 11वटा चरण पार गरेर जानुपर्ने हो भनेदेखि त त्यहाँ रिसोर्स पनि चाहियो, त्यहाँ आफू खट्नु पनि पर्यो, एकाउन्टेबल पनि हुनु पर्यो, जनतालाई बुझाउनु पनि पर्यो। यो एउटा कारणभित्रको कारण। अनि अर्को कारणभित्रको कारण अघि अलिकति एकजना साथीले भन्नुभएको कुरो सही नै हो, हाम्रो तिमसिना सरले पोलिटिसियनहरू अब जान्नुहुन्न त भन्न भएन, तर उहाँहरूलाई मतलबै नहुने। अब उहाँहरूलाई मतलब नभएदेखि त उहाँहरूले कर्मचारीमा भर पर्नुपर्ने। अघि एकदम तिमसिना सरले सही भन्नुभएको हो, अब कर्मचारीले नै गर भन्छ, कर्मचारीले गर्नु पर्यो। यो चाहिँ भए कारणभित्रको कारण। अब इम्प्लिमेन्टेसन कसरी गराउने भन्नेमा चाहिँ मैले सुरु गरेका थिएँ। त्यहाँ हामीले एक्लै मात्रै गरेर नहुने रहेछ। यसलाई चाहिँ एउटा उपाय भनेको पार्लियामेन्टलाई म्याक्सिमम मोबिलाइज गर्ने। हामीले पार्लियामेन्टसँग एमओयुको सबै ड्राफ्टहरू तयार गरेर सम्पूर्ण तयारी गरिसकेका थियौँ। पछि एमओयु पनि भयो। पार्लियामेन्टलाई इङ्गेज गराएर पार्लियामेन्टबाट यो कुराहरू उठाउने गर्दाखेरि एउटा, दोस्रो विश्वविद्यालयहरू, अनुसन्धान संस्थाहरू र बौद्धिक जगतसँग यो संस्थाले अत्यन्त दह्रोसँग काम गर्न सक्यो भनेदेखि यी पब्लिक पोलिसीहरूको बारेमा खबरदारी गर्ने, मिडियामा चाहिँ यसको बारेमा छलफलहरू गराउने कुरो हुँदो रहेछ। अर्को व्यावहारिक कुरो चाहिँ मलाई अलिकति आशा लागेको चाहिँ त्यो तत्कालीन प्रधानमन्त्रीले नै यो संस्थालाई चाहिँ बाबुरामजीले पहिला एउटा स्थापना गरिकन त्यो खारेजी भएर पछि यो अलि सशक्त रूपमा आएको हुनाले अहिलेको प्रधानमन्त्रीजीलाई कुरो राख्दाखेरि पनि अलिकति यसलाई अलि प्रभावकारी तरिकाले लैजाउँ भन्ने भयो भने नि कार्यान्वयनमा जानलाई सजिलो होला। अनि अर्को कुरो सर, सबभन्दा गर्नै पर्ने कुरो मध्येको हामीसँग विभिन्न खालका थिङ्क ट्याङ्क टाइपका इन्स्टिट्युसनहरू छन्। त्रिभुवन युनिभर्सिटीभित्रै 5-6 वटा छन्। तिनीहरूको क्यापासिटी डेभलप गरेर तिनीहरूलाई परिचालन गर्न सकिन्छ। नेपाल सरकारभित्रै पनि छन्, वाटर एन्ड इनर्जी कमिसन जस्तो पुरानो एउटा सशक्त कानुनले गरेको छ, आइएफए भन्ने छ, नीति अनुसन्धान प्रतिष्ठान भन्ने छ, नेसनल डिफेन्स युनिभर्सिटी आइराखेको छ, नास छ, धेरैवटा यस्ता संस्थाहरू छन् जसको क्यापेसिटी डेभलप गर्यो भनेदेखि त्यसलाई चाहिँ रिसर्चको सेपबाट लान सकिन्छ। र हामीलाई अर्को चाहिएको अहिले के छ भने नीति बनाउने कानुन चाहिएको छ। एउटा त नीति सम्बन्धी नै कानुन चाहिएको छ कि अहिले केही पनि छैन, हामी चाहिँ एकदम स्पेसमा, ओपन स्पेसमा मात्रै कुरा गरिरहेका छौँ। त्यो दुईटा कानुन ल्याउने गरी संसदमा कुराकानी गर्नुपर्ने हुन्छ। तर एउटा मैले रियलाइज गरेको कुरो चाहिँ के हो भने लगातार लागिराख्ने हो भनेदेखि केही न केही चेन्जेसहरू हुँदा रहेछन्। अहिले मैले दुईटा चिठीसहित देखाएँ, बैरागीजी नै हो, उहाँले सबै मन्त्रालयहरूलाई यो गर भनेर भन्नुभयो। अब त्यसैले अहिलेको मुख्य सचिवले यो मितिमा भएको चाहिँ सर्कुलर अनुसार तपाईँहरूले गर्नुभएको छ छैन, यसलाई कार्यान्वयन गर्नुहोस् भनेर फलोअप गर्दै त हुन्थ्यो नि त, होइन? अथवा क्याबिनेटले नै यो चाहिँ अब त्यो हेर्नु, त्यो हेरेर चाहिँ छलफल गर्नु ठिक लाग्यो भनेदेखि यसलाई चाहिँ कार्यान्वयनमा लैजाउँ भनेर निर्णय गरे हुन्थ्यो। अल्टिमेटली त एक्जिक्युटिभको फङ्सनले हो गर्ने, तर ग्रेजुअल केही केही कुराहरूमा चाहिँ हुँदै पनि रहेछ। दुईवटा कुरा अहिले मैले प्रष्टै देखेँ भइराखेको। एउटा अहिले बन्ने नीतिहरूमा समीक्षा चाहिँ 6 वर्षपछि 5 वर्षपछि समीक्षा गर्नुपर्छ र त्यसको आधारमा तय गर्ने भन्ने लेख्न थाल्नु भएको छ। त्यो अत्यन्तै महत्त्वपूर्ण हो। त्यहाँ चाहिँ हामीले समीक्षा गऱ्यौँ भनेदेखि त नीति प्रभावकारी छ कि छैन भनेर पब्लिकमा त आउने भयो नि। त्यस कारणले मलाई लाग्छ अलिक ग्रेजुअल होला, कार्यान्वयनमा जान पनि सक्छ, जानु पनि पर्छ भन्ने लाग्छ। तर सरहरू जस्तै बौद्धिक क्षेत्रको अलिकति अलिक बढी घचघचाहट चाहिँ चाहियो। धन्यवाद।
Thank you, thank you.
धन्यवाद डाक्टर साहब। अरू कसैको केही प्रश्न छ? एउटा अझै प्रश्न लिन सकिन्छ जस्तो छ। प्रश्नहरू छैनन् जस्तो छ। विष्णु राज उप्रेती डाक्टर साहबले पोलिसी बनाउन र पोलिसीको कार्यान्वयनमा के के समस्या छन् भनेर उजागर गरिदिनु भयो। जस्तै संविधानको खाकाभित्रका पोलिसीहरू नबन्ने, रिसर्च बेसमा नबन्ने, प्रशस्त रिसर्च नगरिकन नीतिहरू बन्ने र त्यस्ता नीतिहरू बन्दाखेरि मौजुदा नीति र कानुनसँग बाझ्ने हुँदाखेरि त्यसलाई कार्यान्वयन गर्न नसकिने र त्योसँगै मन्त्रालयहरू बिचमा समन्वय र सहकार्यको कमी हुनेदेखि लिएर धेरै समस्याहरू उजागर गर्नुभयो र त्यो सँगै त्यसमा के के कसरी यसलाई कार्यान्वयन गर्न सकिन्छ, पोलिसी कसरी बनाउन सकिन्छ र यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर धेरै सजेसनहरू पनि दिनुभयो। यस्तो राम्रो प्रेजेन्टेसनको लागि डाक्टर विष्णु राज उप्रेती डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र यो सँगै म सबै डाक्टर साहबहरूलाई बाट बिदा हुन चाहन्छु र म हाम्रो अध्यक्षज्यूलाई यो हाम्रो वेबिनार समापन गरिदिनलाई आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद महासचिवज्यू। म डाक्टर विष्णु उप्रेती डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै समसामयिक विषयवस्तुमा आज प्रेजेन्टेसन दिनुभयो। वास्तवमा यो पब्लिक पोलिसी डाइनामिक्सको बारेमा हाम्रो पोलिसी कसरी बनिरहेको छ, हाम्रा इस्युहरू के हो, कार्यान्वयन कहाँ कमी कमजोरी छ भनेर एकदम प्रष्ट साथ राखिदिनु भएको छ। वास्तवमा यसहरूलाई एकचोटि रिथिङ्क गर्नको लागि र भन्ने मलाई लाग्दछ। विशेष त यही हाम्रो महासचिवले पनि अलिकति समराइज गर्नुभयो। मैले पाएको यो प्रेजेन्टेसनमा चाहिँ मलाई चार पाँचवटा कुरा चाहिँ पोलिसी फर्मुलेसनलाई गर्दाखेरि चाहिँ कमी कमजोरी भएको छ, त्यसले गर्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन भइरहेको छैन भन्ने पक्ष उठाइदिनु भएको छ। म अलिकति थोरै राख्न चाहन्छु। हाम्रो poor design of public policy होइन, हामीले डिजाइन पक्ष नै राम्रो गरिरहेको छैनौँ। हामी रिसर्च बेस्ड, इभिडेन्स बेस्ड हिसाबमा पोलिसी फर्मुलेसन गरेका छैनौँ, त्यो चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा उठाइदिनु भएको छ। त्यस्तै हामीसँग पोलिसी भनेको त धेरै पक्षहरू यसमा जोडिएका हुन्छन्। कुनै पनि पोलिसी हामी पोलिसी बनाउँदाखेरि एकदम आइसोलेटेड हिसाबबाट बनाइरहेछौँ। कुनै सेक्टरको पोलिसी बनाइरहेछौँ भने त्यो सेक्टरका विज्ञहरू अथवा त्यो सेक्टरसँग मन्त्रालय र सम्बन्धित निकायहरू र त्योसँग सम्बन्धित मान्छेहरू मात्र बसेर अब त्यो काम गरिरहेछौँ। त्यसले तर इम्प्लिमेन्टेसन गर्नुको लागि धेरै त्यो पक्ष, त्यो विषयवस्तु सम्बद्ध हुने अरू पोलिसीहरू आकर्षण जुन चाहिँ ल्याकिङ छ पोलिसी फर्मुलेसनको बेलामा, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ र धेरै सबै पक्षहरूको सर्वसाधारण होइन जो बेनिफिसियरिज हुन् त्यो कुराहरू पनि उठाइदिनु भएको छ, त्यो पनि एकदमै राम्रो छ। र अर्को महत्त्वपूर्ण पक्ष चाहिँ के हो भन्दाखेरि म आफै पनि विभिन्न निकायमा बसेर काम गर्दाखेरि यो पोलिसी सम्बन्धी फर्मुलेसन गर्ने र पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने नजिकबाट हेर्ने मौका पनि पाएको छु। त्यसमा चाहिँ हाम्रो के हुन्छ भने पोलिसी त बनाउँछौँ हामी, सबै राम्रा राम्रा कुराहरू लिएर आउन खोज्छौँ, सबै विज्ञहरू हुन्छन्, सबैले आफ्नो कुराहरूलाई चाहिँ राख्नुहुन्छ, पोलिसी एकदम राम्रा राम्रा कुराहरूले भरिएका हुन्छन्, तर इम्प्लिमेन्टेसनमा चाहिँ त्यो चाहिँ विक हुन्छ। किनभने त्यसलाई चाहिने रिसोर्स, त्यसका कार्यान्वयन संस्थाहरू र त्यसलाई चाहिँ चाहिने ह्युमन रिसोर्सेसहरू, त्यो सबै कुरा चाहिँ त्यसमा चाहिँ प्रष्ट उल्लेख गरिएको हुँदैन। त्यस कारणले पोलिसी बनाउनु जेलसम्म त राम्रो राम्रो कुरा परे हुन्छ, तर इम्प्लिमेन्टेसन पाटो चाहिँ एकदमै विक हुन्छ। त्यो कुरा त्यो resource allocations is very important for implementation of policy होइन, त्यो चाहिँ एकदमै विचार गर्नुपर्ने छ। त्यो कुराहरू गर्नुभएको छ। अर्को कुरा चाहिँ यहाँ अहिले विष्णु डाक्टर साहबले पनि राख्नुभयो। वास्तवमा हामी अब हाम्रो लेखनाथ डाक्टर साहब होइन, पिआरका अध्यक्षज्यू, अहिलेको वर्तमान अध्यक्ष, म पिआरआई प्रति र विष्णु डाक्टर साहबसँग पनि त्यहाँ जोडेर अहिले पनि कुरा राख्नुभयो। पिआरआईले गरिरहेको छ पोलिसी को फर्मुलेसन, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन हुन सहजीकरण गर्ने हिसाबले त्यो जुन काम गरिरहेछौँ त्यसको लेखनाथ डाक्टर साहबको सफलताको कामना गर्न चाहन्छु, पिआरआई संस्थाकै पनि सफलताको कामना गर्न चाहन्छु। अहिले लेखनाथ डाक्टर साहबले पनि राख्नु भएको छ, अलिकति हामीले पोलिसी बनाउँछ भने भावनात्मक सम्बन्धको कारणले चाहिँ अलिक बनिरहेको देखिन्छ होइन। यो बनाउनु पर्छ भन्ने हुन्छ, एक्सपर्टहरू पनि बनाउनु पर्ने, वरिपरिका पनि बनाउनु पर्ने हुने, तर त्यो पोलिसी बनाउनु त बनाइन्छ, तर इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ हामी अलिक विक छौँ। त्यसलाई चाहिँ चाहिने चाहिँ मोनिटरिङ र इभ्यालुएसनको पक्ष पनि एकदमै कमी भइरहेको छ। अब कति समयमा रिभिजन गर्नुपर्ने हो, कति पछि चाहिँ त्यो नयाँ पोलिसी बनाउनु पर्ने हो, त्यसको इम्प्याक्ट के पर्छ, त्यो स्टडी पहिला बनाउँदाखेरि पनि हुँदैन र त्यसलाई बनाइसकेर इम्प्लिमेन्टेसन भइरहेको बेलामा पनि हुँदैन। यो पाटो पनि एकदमै उजागर गरिदिनु भएको छ, त्यो पनि एकदमै राम्रो कुरा हो। र यी कुराहरू गर्नको लागि definitely evidence based policy formulation गर्नुपर्ने, स्टेक होल्डर कन्सल्टेसन गरेर बनाउनु पर्ने, रिसोर्स एलोकेसन बनाउनु पर्ने, हाम्रो ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी is very important होइन, त्यो पनि एकदमै चाहिन्छ। त्यो बिना चाहिँ हामीले पछि चाहिँ इम्प्लिमेन्टेसन गर्दैन, नत्र चाहिँ बनाउनु मात्रै काम हुन्छ, इम्प्लिमेन्टेसन गर्न चाहिँ एकदमै हुन्छ। मोनिटरिङ एन्ड इभ्यालुएसन यत्तिकै इम्पोर्टेन्ट छ, त्यसले चाहिँ एउटा चाहिँ राइट ट्र्याकमा चाहिँ पोलिसी इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै पोलिसी चाहिँ एउटा फ्लेक्सिबिलिटी र लाई पनि ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ। काम गर्दै जाँदाखेरि हामीले पहिला फोर्सी गर्न नसकेका कुराहरू पनि पछि देखिन्छ, त्यसलाई चाहिँ रिभाइज गर्दै एकदम फ्लेक्सिबल हिसाबबाट बनाउन सक्यो भने चाहिँ त्यो इम्प्लिमेन्टेसन हुन्छ। र महत्त्वपूर्ण पाटो चाहिँ डेफिनेटली हाम्रो अहिलेको पक्ष भनेको चाहिँ फर्मुलेसन गर्ने तरिका भनेको पोलिसी बनाइसकेपछि हामीले चाहिँ कानुनी हिसाब दिनको लागि ऐन बनाउने भन्ने कुरा उल्लेख भएको हुन्छ, तर कति समयमा ऐन बनाउने भन्ने नहुँदाखेरि यसले चाहिँ यो लेगल हिसाबबाट चाहिँ पोलिसी इम्प्लिमेन्टेसनमा एकदमै कठिनाइ भइरहेको छ। त्यसको हिसाबले चाहिँ अब ऐन चाहिँ त्यो पोलिसीमै एउटा टाइम फ्रेम दिएर चाहिँ बनाउँदाखेरि चाहिँ अलिकति इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ मद्दत पुग्छ कि भन्ने कुरा छ। डेफिनेटली मलाई मेरो पनि एउटा अनुभव छ, जस्तो हामीले science technology and innovation policy भनेर बनायौँ, तर त्यसको एक्सन प्लान चाहिँ सँगसँगै पोलिसीसँग नआउँदाखेरि त्यो इम्प्लिमेन्टेसनमा जान एकदम कठिनाइ भयो। पछि केही समय वर्षपछि चाहिँ फेरि हामी एक्सन प्लान बनायौँ, तर त्यसको लागि रिसोर्स चाहिँ यति ठुलो रिसोर्स आवश्यक पर्ने भयो कि जुन चाहिँ हामीले अहिले गरेको हिसाबले त वर्षौँ वर्ष लाग्ने भयो त्यो इम्प्लिमेन्टेसन गर्न। त्यस्ता कुराहरू छन्, ती कुराहरूलाई चाहिँ विचार गरेर एउटा बरु छोटो छरितो र देशले आवश्यकता ठानेका कुराहरूलाई सम्मिलित गरेर चाहिँ पोलिसी गर्दाखेरि चाहिँ पोलिसी इम्प्लिमेन्टेसन पनि हुने, त्यसले जनताको चाहना बमोजिम र आशा पनि जगाउने खालको चाहिँ पोलिसी बन्न सक्छ। त्यो कुरामा चाहिँ गर्नुपर्छ। मलाई अहिले डाक्टर साहबले अहिले छलफल गर्दै गर्दाखेरि एउटा कुरा भन्नुभएको छ, पोलिसीको अन्तर सम्बन्ध होइन, निकायहरूको नि सम्बन्ध त भइहाल्यो, पोलिसीहरू पनि यति जोडिया छ। त्यस कारणले अलिकति हामीले एउटा मूल पोलिसीहरू जस्तो होइन, अब त्यसलाई चाहिँ एउटा चाहिँ सनसेट पोलिसीहरूको चाहिँ आवश्यक पर्छ कि जस्तो लाग्छ होइन। कति चाहिँ त्यो अन्तर सम्बन्धलाई चाहिँ हटाएर त्यो एउटा पोलिसीबाट चाहिँ गाइड गरेर चाहिँ काम गर्न सकिन्छ। त्यस्ता कुराहरूलाई चाहिँ विचार गरेर हामीले पोलिसी फर्मुलेसन गऱ्यो भने हुन्छ। र अहिले पिआरआईले बनाएको जुन चाहिँ गाइडलाइन्स छ, मार्ग निर्देशन गर्ने चाहिँ जुन पुस्तक छ, त्यो अत्यन्त उपयोगी हुन्छ भन्ने लाग्छ। अब त्यसमा हाम्रा छलफलहरू अन्य कुराहरूले अहिले जुन कति वर्ष पनि भइसक्यो त्यसमा चाहिँ रिभाइज गरेर पनि जानुपर्ने पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ गर्दाखेरि राम्रो हुन्छ। र समष्टिगत रूपमा भन्दाखेरि प्रेजेन्टेसन एकदम I opening, insightful presentation थियो र यसले धेरै हदसम्म चाहिँ पब्लिक पोलिसी फर्मुलेसन र इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो विष्णु डाक्टर साहबको चाहिँ प्रेजेन्टेसनले धेरै सहयोग पुग्छ भन्ने लाग्दछ। नेपाल पिएचडी एसोसिएसन यस्तै प्रेजेन्टेसनहरू बोकेर आगामी दिनहरूमा पनि आउनेछ। र अहिले विष्णु साहबले पटक पटक पनि भन्नुभएको थियो, वास्तवमा विष्णु डाक्टर साहब म त ह्याप्पी छु यो सेकेन्ड मन्थको यो जुन डाक्टर साहबको प्रेजेन्टेसन छ। हामी पहिला एकदमै सुरुवात गऱ्यौँ, सुरुवात थोरै व्यक्तिहरूले हामीले स्टार्ट गरिहालौँ न, स्टार्ट गरेपछि त रुम फर इम्प्रुभमेन्ट पनि हुन्छ, त्यो गरौँ भने त्योभन्दा चाहिँ आज डबल मान्छेहरू एकदम क्वालिटी पिपुल आउनु भएको छ होइन। लेखनाथ डाक्टर साहब होइन, अब राष्ट्रिय योजना आयोगका सचिवज्यूहरू, यस्तै हाम्रा के अरे टेक कार्की डाक्टर साहब होइन, यस्तै हाम्रा मेम्बरहरूभन्दा नि बाहिर गइरहेछ अहिले होइन। र हामी यो चाहिँ फेरि रेकर्डेड छ र हामी यसलाई चाहिँ सेयर गर्छौँ। त्यस कारणले गर्दा हाम्रो सबै, त्यस कारणले यो आजको जुन महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ, डाक्टर साहबहरू हुन्छ, म विशेष त हाम्रो विष्णु डाक्टर साहब, लेखनाथ डाक्टर साहब, हाम्रो तेज डाक्टर साहब र उपस्थित सम्पूर्ण महानुभावहरू, पिएचडी का आदरणीय महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो यस कार्यक्रमको इभेन्ट म्यानेजमेन्ट चाहिँ सुन्दरी म्याडम जी चाहिँ जो एडमिनको हिसाबले काम गर्नुहुन्छ, उहाँ र हाम्रो एक्जिक्युटिभ कमिटी जसले एकदम सहयोगी हिसाबले यो गरी अगाडि बढ्दै हामीले यसलाई रिभ्यू पनि गरेका थियौँ पहिलो एनपिए टक सिरिजको, र यो एकदम इफेक्टिभ भएको र एकदम राम्रो मानेको हुँदा हामी यो म यति भन्दै हाम्रो प्रेजेन्टर आदरणीय हाम्रो डाक्टर अप्रेती डाक्टर साहब र उपस्थित सम्पूर्ण महानुभाव धन्यवाद दिँदै आजको यस एनपिए टक सिरिज यहीँ समाप्त भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार सबैजनालाई, सरलाई।
नमस्कार। नमस्कार।
नमस्कार सर, नमस्कार।
नमस्कार।
Thank you.